तिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्री श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश्च। नमो विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण। सबैमा को कहाँबाट जोडिनु भएको छ, पछि यो रेकर्डेड एपिसोड सुन्दै हुनुहुन्छ होला।
हरे कृष्ण।
आज हामी निरन्तर रूपमा अमेरिकन समय रातिको 8 बजे जो हामी निरन्तर भागवत गीता वाचन, अध्ययन, सिकाइ र छलफलको श्रृङ्खलाको आज हामी तेस्रो अध्यायको 19औं श्लोकबाट हामी सुरु गर्दैछौँ। हामी तेस्रो अध्यायको कर्मयोगको 19औं श्लोकबाट आज हामी प्रारम्भ गर्छौँ। प्रवीण प्रभुले पहिला वाचन जोड्नुहुन्छ, त्यसपछि पराग प्रभु, अनि हामी जोडिँदै जानेछौँ। सबैसँग नेपाली बुक छ होला भगवत गीताको। आज पृष्ठ नम्बर मेरो बुकमा चाहिँ 161 देखाएको छ। जे भए पनि श्लोक नम्बर 19बाट सुरु गर्न सक्छौँ हामी तेस्रो अध्यायको।
हुन्छ प्रभुजी, कतिवटा श्लोक मैले पढौँ?
19, 20 र 21 तीन तीनवटा गरौँ प्रभु।
हुन्छ प्रभु। तस्मादसक्त सतत कार्य कर्म समाचार असक्तो ह्याचरण कर्म परमाप्नोति पुरुष। अतः कर्मफलमा आसक्ति नराखिकन नै मानिसले निरन्तर आफ्नो कर्म गर्दै जानुपर्दछ। आसक्ति नराखिकन कर्म गर्नाले मानिसले परम पुरुषलाई प्राप्त गर्दछ। तात्पर्य, भक्तहरूका लागि परमेश्वर भनेका भगवान हुनुहुन्छ र निराकारवादीहरूका लागि परमेश्वर भनेको मुक्ति हो। अतः जसले राम्रो मार्गदर्शन प्राप्त गरेर र कर्मफल प्रति अनासक्त रहेर कृष्णका लागि कार्य गर्दछ वा कृष्ण भावनामा रहेर कार्य गर्दछ, त्यसले निश्चय नै जीवनको परम लक्ष्य प्राप्तिका दिशामा प्रगति गर्दछ। कृष्णको इच्छा पूर्ण गर्नका लागि अर्जुनलाई कुरुक्षेत्रका युद्ध मैदानमा युद्ध गर्न भनिएको हो, किनभने कृष्ण अर्जुनले युद्ध गरून् भन्ने चाहनुहुन्थ्यो। असल व्यक्ति हुनु खोज्नु र अहिंसक हुनु खोज्नु पनि व्यक्तिगत आसक्ति हो, तर फलको आसक्ति नराखिकन कर्म गर्नु चाहिँ भगवानका लागि कर्म गर्नु हो। परमात्माका लागि गरिने कर्म उत्तम कोटिको पूर्ण कर्म हो, जसको समर्थन स्वयं भगवान श्री कृष्णले पनि गर्नुभएको छ। निर्धारित यज्ञ जस्ता वैदिक अनुष्ठानहरू इन्द्रिय तृप्तिका लागि गरिने दूषित कर्मको शुद्धिका लागि सम्पन्न गरिन्छ, तर कृष्ण भावनामय कर्महरू राम्रा र नराम्रा कर्मफलहरू भन्दा माथि हुन्छन्। कृष्ण भावना भावित व्यक्तिमा कर्मफलको आसक्ति अलिकति पनि हुँदैन। उसले त केवल कृष्णका लागि मात्र कर्म गर्दछ। ऊ सबै किसिमका क्रियाकलापमा लागेको हुन्छ, तैपनि फलप्रति पूर्णतया अनासक्त हुन्छ। कर्मणैव हि संसिद्धिमास्थिता जनकादय लोक संग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। जनक आदि राजाहरूले केवल निर्धारित कर्म गर्नाले मात्रै पनि सिद्धि प्राप्त गरे। त्यसैले साधारण मानिसहरूलाई शिक्षा दिने उद्देश्यले पनि तिमीले कर्म गर्नै पर्दछ। तात्पर्य, जनक जस्ता राजाहरू सिद्ध आत्मा हुन्, त्यसैले उनीहरूलाई वेदमा निर्धारित गरिएका कर्तव्यहरूको पालन गर्नै पर्ने बाध्यता थिएन। तैपनि उनीहरूले सर्वसाधारण मानिसहरूलाई उदाहरण प्रस्तुत गर्नका लागि सबै निर्धारित कर्महरू सम्पन्न गरे। जनक सीताजीका पिता र भगवान रामका ससुरा हुनुहुन्थ्यो। भगवानका महान भक्त हुनाले उहाँको स्थिति असाधारण थियो। तापनि उहाँ मिथिला जनकपुर क्षेत्रका राजा भएका हुनाले आफ्ना प्रजालाई कर्तव्यको पालन कसरी गर्नुपर्दछ भन्ने शिक्षा उहाँले दिनुपर्थ्यो। त्यसैले जनकले कर्मको त्याग गर्नु भएन। भगवान कृष्ण र भगवानका शाश्वत सखा अर्जुनलाई कुरुक्षेत्रको युद्धभूमिमा लडाईँ गर्नुपर्ने आवश्यकता थिएन, तापनि सामान्य मानिसलाई पाठ सिकाउनका लागि उहाँहरू लड्नुभयो। जब राम्रा परामर्शहरू तथा प्रयासहरू सफल हुन्छन् त्यस अवस्थामा हिंसा पनि आवश्यक हुन्छ भन्ने शिक्षा दिनका लागि उहाँहरूले युद्ध गर्नुभयो। कुरुक्षेत्रमा युद्ध सुरु हुनुभन्दा अगाडि युद्ध रोक्नका लागि स्वयं भगवान सहितका व्यक्तिहरूबाट सबै किसिमका प्रयासहरू भए, तर अर्को पक्ष लडाईँ गर्न नै तयार रह्यो। त्यसैले यस किसिमको उपयुक्त कारण भएकोले युद्ध गर्न आवश्यक थियो। हुन त कृष्ण भावना भावित व्यक्तिलाई कुनै पनि सांसारिक कार्यमा रुचि हुँदैन, तापनि उनीहरू सर्वसाधारणलाई कसरी कर्म गर्नुपर्दछ र कसरी रहनु पर्दछ भन्ने ज्ञान सिकाउनका लागि कर्म गरिरहन्छन्। कृष्ण भावनामा रहेर कर्म गर्ने अनुभव भएका व्यक्तिहरू अरूले उनीहरूको अनुसरण गर्न सक्ने किसिमको काम गर्दछन्। यस कुराको व्याख्या तलको श्लोकमा गरिएको छ। यदाचरित श्रेष्ठस्य देवेतरो जन स यत् प्रमाण कुरुते लोकस्तनुवर्तते। ठुला मानिसले जे जस्तो काम गर्दछन्, सामान्य मानिसले त्यसैको अनुसरण गर्दछन्। ठुला मानिसले अनुकरणीय कार्य गरेर जस्तो आदर्श स्थापित गर्दछन्, सारा संसारले तिनै कुराको अनुसरण गर्दछ। तात्पर्य, साधारण मानिसहरूलाई व्यवहारिक आचरणद्वारा जनतालाई शिक्षा दिन सक्ने एउटा नेताको सधैँ आवश्यकता हुन्छ। स्वयं आफै धुम्रपान गर्ने नेताले जनतालाई धुम्रपान नगर्ने शिक्षा दिन सक्दैन। भगवान चैतन्य महाप्रभुले भन्नुभएको छ, शिक्षकको शिक्षा दिनुभन्दा पहिले त्यो कुरालाई आफैले आचरण गरेर देखाउनु पर्दछ। यस किसिमको व्यवहारिक शिक्षा दिने शिक्षकलाई आचार्य भनिन्छ वा आदर्श शिक्षक भनिन्छ। त्यसैले सर्वसाधारणलाई शिक्षा दिने शिक्षकले शास्त्रको सिद्धान्तको पालना गरेकै हुनुपर्दछ। एउटा शिक्षकले प्रामाणिक शास्त्रका विरुद्ध कुनै पनि नियम बनाउन सक्दैन। मनुसंहिता र यस्तै अरू प्रामाणिक शास्त्रहरू मानव समाजका लागि अनुसरण गर्न योग्य पुस्तकहरू हुन्। तसर्थ नेता वा शिक्षकको उपदेश यस्तै प्रामाणिक शास्त्रका सिद्धान्तमा आधारित हुनुपर्दछ। आफ्नो उन्नति चाहने व्यक्तिले पूर्ववर्ती महान आचार्यहरूको अपनाएको आदर्श नियमहरूलाई अनुसरण गर्नुपर्दछ। श्रीमद् भागवतममा पनि यही कुराको पुष्टि गर्दै भनिएको छ, मानिसले महान भक्तहरूका चरण चिन्हहरूकै अनुसरण गर्नुपर्दछ। आध्यात्मिक अनुभूतिका क्षेत्रमा उन्नति गर्ने मार्ग पनि यही नै हो। राज्यको राजा होस् या प्रशासन प्रमुख होस्, स्कुलको शिक्षक होस् या घरको बाबु होस्, यी सबै सर्वसाधारण अबोध मानिसहरूका स्वाभाविक नेता मानिन्छन्। यस्ता सबै प्रकारका स्वाभाविक नेताहरूको आफ्नो आश्रितहरूप्रति एउटा ठुलो जिम्मेदारी हुन्छ। अतः तिनीहरू सबै नैतिक तथा आध्यात्मिक नियमका प्रामाणिक पुस्तकहरूसँग राम्ररी परिचित हुनु आवश्यक छ। अब कसको पालो प्रभुजी?
पराग प्रभु, हजुरसँग बुक छ प्रभु?
हजुर छ।
हुन्छ प्रभु, श्लोक नम्बर 22बाट।
ल, श्लोक 22। न मे पार्थस्ति कर्तव्य त्रिषु लोकेषु किञ्चन नान्वातम्यवर्त एव च कर्माणि। हे पृथुपुत्र, तीनै लोकमा मैले गर्नै पर्ने कुनै कर्तव्य छैन। न त मलाई कुनै वस्तुको चाहना छ, न त कुनै कुराको आवश्यकता नै, तैपनि म आफ्नो कर्तव्य कर्म लागिरहन्छु। तात्पर्य, वैदिक साहित्यहरूमा भगवानको वर्णन यसरी गरिएको छ। तमीश्वरणापरायण परं महेश्वरं त देवतानां परं च दैवतम्। पतिनां परं परस्तद्विदां देवं भुवनेशमीड्यम्। न तस्य कार्यकारणं च विद्यते न तस्माच्चाधिकं दृश्यते। पारस्य शक्तिर्विद्यैवैदं श्रूयते स्वाभाविकी ज्ञानबालित्र्य च। परमेश्वर अरू सबै नियन्त्रकहरूका पनि नियन्त्रक हुनुहुन्छ। उहाँ सबै लोकपालहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ। उहाँकै अधीनमा सबै छन्। परमेश्वरबाट नै सबै जीवात्माले आफ्नो विशिष्ट शक्ति प्राप्त गर्दछन्। जीवात्मा स्वयंमा श्रेष्ठ छैन। भगवान सबै देवताहरूका पूजनीय हुनुहुन्छ र सबै निर्देशकहरूका परम निर्देशक हुनुहुन्छ। त्यसैले उहाँ सबै प्रकारका भौतिक नेताहरू तथा प्रशासकहरूभन्दा दिव्य हुनुहुन्छ र सबैका पूजनीय पनि हुनुहुन्छ। उहाँभन्दा ठूलो तथा महान अर्को कोही छैन। उहाँ सबै कारणहरूका कारण हुनुहुन्छ। उहाँको शारीरिक स्वरूप साधारण जीवात्माको जस्तो छैन। उहाँको शरीर र आत्मामा कुनै भिन्नता छैन। उहाँ परम पुरुष हुनुहुन्छ। उहाँका सबै इन्द्रियहरू दिव्य छन्। उहाँको कुनै एउटा इन्द्रियले अरू इन्द्रियको समेत कार्य गर्न सक्दछ। त्यसैले उहाँभन्दा ठूलो पनि कोही छैन र उहाँको बराबरीमा पनि पुग्ने पनि कोही छैन। उहाँका शक्तिहरू बहुरूपी छन्। त्यसैले उहाँका कार्यहरू प्राकृतिक क्रमअनुसार स्वतः सम्पन्न हुँदै जान्छन्। भगवानमा हरेक वस्तु पूर्ण ऐश्वर्यमा र पूर्ण सत्यमा अवस्थित हुन्छन्। भगवानले गर्नुपर्ने कुनै कर्तव्य हुँदैन। जसलाई आफ्नो कर्मको फल प्राप्त गर्नु छ त्यसैलाई केही न केही कर्म गर्नुपर्ने हुन्छ, तर जसलाई यी तीनै लोकमा कुनै पनि वस्तु पाउन बाँकी छैन त्यसका लागि कर्तव्य पनि केही छैन। तैपनि भगवान श्रीकृष्ण क्षत्रियहरूका नेता बनेर कुरुक्षेत्रको युद्धभूमि कार्यरत हुनुहुन्छ, किनभने दीनदुखीहरूलाई सुरक्षा प्रदान गर्नु क्षत्रियहरूको धर्म हो। हुन त भगवान सबै शास्त्रका विधिविधान्तहरूभन्दा माथि हुनुहुन्छ, तैपनि उहाँ शास्त्रविरुद्ध कुनै काम गर्नुहुन्न। टेक्स्ट 23। यदि अहं न वर्तेयं जातु कर्मण्यार्थदृष्टितः मम वर्त्मानुवर्तन्ते मनुष्या पार्थ सर्वशः। यदि मैले आफ्ना निर्धारित कर्तव्य कर्मलाई सावधानीपूर्वक सम्पन्न नगरे हे अर्जुन, सारा मानिसहरू मेरै अनुसरण गरेर अल्छी हुनेछन्। तात्पर्य, आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि सामाजिक शान्तिको आवश्यकता पर्दछ र यसका लागि केही परम्परागत रीतिरिवाजहरू हुन्छन्। सबै सभ्य मानिसहरूले यस्ता रीतिरिवाजहरूको परिपालना गर्ने गर्दछन्। यस्ता विधि नियमहरू बद्ध जीवहरूका लागि मात्र हुन्।
भगवान श्री कृष्णका लागि यी नियमहरू होइन, तैपनि उहाँ धार्मिक सिद्धान्तको स्थापना गर्नका लागि अवतरित हुनुभएको हुनाले उहाँले निर्दिष्ट नियमहरूको पालना गर्नुभयो। अन्यथा सर्वसाधारण मानिसहरूले पनि उहाँकै चरणचिह्नको अनुसरण गर्ने थिए, किनभने उहाँ नै सबैभन्दा ठूलो आधिकारिक व्यक्तित्व हुनुहुन्छ। भगवान श्री कृष्णले आफ्ना घरमा रहँदा र घरबाट बाहिर रहँदा पनि एउटा गृहस्थले गर्नुपर्ने सबै धार्मिक कार्यहरू गरिरहनुहुन्थ्यो भन्ने कुराको जानकारी हामीले श्रीमद् भागवतबाट पाउन सक्दछौँ। श्लोक 24। उत्सीदेयुरिमे लोका न कार्य कर्म चेदहं संकरस्य च कर्ता स्यामुपहन्यमिमा प्रजाः। यदि मैले निर्दिष्ट कर्तव्य नगरेमा सारा मानिसहरूका नष्ट हुनेछन्। अनि म वर्णहरूको जनसङ्ख्या वृद्धिको पनि कारण बन्नेछु र यसरी सम्पूर्ण प्राणीहरूको शान्तको विनाशक बन्नेछु। तात्पर्य, वर्णसंकर भनेको नचाहिएको जन्मसमुदायहरू यो यसले सर्वसाधारणको शान्तिमा बाधा पाउँदछ। यही सामाजिक भिन्न बाधालाई रोक्नका लागि विभिन्न विधानहरूको व्यवस्था गरिएको हो। यी विधानद्वारा मानिसहरू जीवनमा आध्यात्मिक उन्नति गर्नका लागि स्वत शान्तिपूर्ण र सुसङ्गठित हुन्छन्। जब भगवान श्री कृष्ण अवतरित हुनुहुन्छ, यस्ता महत्त्वपूर्ण कार्यहरूको आवश्यकता र प्रतिष्ठा बनाइराख्नका लागि उहाँले पनि त्यो विधानुसार आचरण गर्नुहुन्छ। भगवान सम्पूर्ण प्राणीहरूका पिता हुनुहुन्छ। अत यदि प्राणीहरू पथभ्रष्ट भएमा त्यसको उत्तरदायित्व अप्रत्यक्ष रूपले भगवानमा नै जान्छ। त्यसैले जब जब धार्मिक नीति नियमहरूको अनादर हुन थाल्छ, तब भगवान स्वयं अवतरित भएर समाजलाई ठिक गर्नुहुन्छ। हामीले एउटा कुरामा ध्यान दिनु आवश्यक छ, त्यो भनेको हामीले भगवानका चरण चिन्हको अनुसरण गर्नु पर्दछ, तर उहाँको अनुकरण गर्न खोज्नु हुँदैन। त्यस्तो गर्न पनि सकिँदैन। अनुसरण गर्नु र अनुकरण गर्नु एउटै होइन। भगवानले आफ्नो बाल्यावस्थामा गोवर्धन पर्वत उचाल्नु भएको थियो, तर हामीले त्यसो गर्न सक्दैनौँ। मानिसका लागि यो असम्भव छ। हामीले उहाँको उपदेशहरूको अनुसरण गर्नुपर्दछ, तर कहिले पनि उहाँको अनुकरण गर्नु खोज्नु हुँदैन। श्रीमद् भागवत 10.33.30 र 31 मा यस कुराको पुष्टि गर्दै भनिएको छ, नैतत्समाचरे जातु मानिसपि हयनीश्वरः विनश्यताचरन् मैढाद्यरुद्रो विद्धि विवशम्। ईश्वरणावच सत्य तैतवाचारित क्वचित्। तेषार्यत स्वच्छ चोयुक्त बुद्धिमास्तं समाचरेत्। मानिसले भगवानको र भगवानद्वारा शक्ति प्रदान गरिएको भक्तहरूको उपदेशलाई पालन गर्नुपर्दछ। उनीहरूका उपदेशहरू हाम्रा लागि कल्याणकारी हुन्छन्। बुद्धिमान मानिसले ती उपदेशलाई कार्यान्वयन गर्दछन् र उनीहरूका क्रियाकलापको अनुकरण गर्ने प्रयास नहोस् भन्ने कुरामा सतर्कता अपनाउँदछन्। भगवान शिवको अनुकरण गरेर कसैले पनि विषको सागरलाई पिउने प्रयास गर्नुहुँदैन। ईश्वरले सूर्य र चन्द्रमाको गतिविधिलाई समेत नियन्त्रण गर्न सक्नुहुन्छ। हामीले सधैँ ईश्वरका त्यो श्रेष्ठ अवस्थालाई विचार गर्नुपर्दछ। यस किसिमको शक्ति नभई कोही पनि ईश्वर हुन सक्दैन। ईश्वर भनेको सर्वशक्तिमान हो। भगवान शिवजीले समुद्रसम्म फैलिएको विषलाई पिउदिनुभयो, तर कुनै सामान्य मानिसले यस किसिमको विषको एउटा सानो अंश मात्र पनि पिउने प्रयास गरेमा त्यो मरिहाल्दछ। शिवजीका यस्ता धेरै ढोंगी भक्तहरू छन् जो गाँजा र यस्तै अन्य लागु पदार्थमा लागेका छन्। तिनीहरूले आफ्नो सामर्थ्यलाई भुलेर भगवान शिवका कार्यको अनुकरण गर्दै मृत्युलाई नजिक बोलाइरहेका छन्। यसैगरी भगवान श्रीकृष्णका पनि केही ढोंगी भक्तहरू छन् जो गोवर्धन पर्वत उचाल्ने आफ्नो असमर्थतालाई बिर्सिएर भगवानको रासलीला वा प्रेम नृत्यको अनुकरण गर्न चाहन्छन्। अत मानिसहरूले शक्तिमानको अनुकरण गर्नतर्फ नलागेर उनीहरूको उपदेशको अनुसरण गर्नु नै सबैभन्दा राम्रो हो। योग्यता नभएका व्यक्तिले उनीहरूको ठूलो पद हटाउन खोज्नु हुँदैन। तर अहिले भगवानको शक्ति नभएका धेरै ईश्वरीय अवतारहरू देखिएका छन्।
श्लोक संख्या 25। सक्तः कर्मण्ये विद्वांसो यथा कुर्वन्ति भारत कुर्याद विद्वांसस्तथा शक्ति किर्पुषो लोक संग्रहम। अर्थात् जसरी एउटा अज्ञानी व्यक्तिले फलमा आसक्ति राखेर कर्म गर्दछ, विद्वानले पनि त्यसै गरी नै कर्म गर्दछ, तर उसको कर्म मानिसहरूलाई सही मार्गमा हिँडाउने उद्देश्यले अनासक्त रहेर गरिएको हुन्छ। तात्पर्य, कृष्ण भावनायुक्त व्यक्ति र कृष्ण भावना रहित व्यक्ति तिनीहरूका चाहनाले नै छुट्टिन्छन्। कृष्ण भावनामा लागेको व्यक्तिले कृष्ण भावनाको विकासमा प्रतिकूल हुने कुनै कार्य गर्दैन। हुन त उसको काम गराइ पनि भौतिक क्रियाकलापमा अत्यन्त आसक्त भएको व्यक्तिको जस्तो हुन्छ, तर भिन्नता भएका भौतिक क्रियाकलापमा संलग्न व्यक्ति आफ्नै इन्द्रियलाई तृप्त गर्नका लागि कर्म गर्छन् र कृष्ण भावनाभित व्यक्तिले भगवान श्रीकृष्णको सन्तुष्टिका लागि कर्म गर्छन्। अतः साधारण मानिसहरूका लागि कसरी कर्म गर्नुपर्छ र कर्मफललाई कसरी कृष्ण भावनामा लगाउनु पर्दछ भन्ने बुझाउनका लागि पनि कृष्ण भावनाविद व्यक्तिले आफै उदाहरण बनेर देखाउनुपर्छ। श्लोक संख्या 26। न बुद्धि भेदं जनयेद ज्ञानं कर्मसंगी नाम जोषयेत् सर्वो कर्माणि विद्वान युक्तः समाचरन्। अर्थात् ज्ञानी पुरुषले सकाम कर्ममा आसक्त भएका अज्ञानीहरूको बुद्धिलाई विचलित पार्न हुन्न, तिनलाई कर्म गर्नबाट रोक्न हुँदैन, बरु भक्तिभावले काम गर्दै तिनीहरूलाई सबै प्रकारका क्रियाकलापमा संलग्न गराउनुपर्छ, कृष्ण भावनाको क्रमिक विकासका लागि।
तात्पर्य, वेदैश्च सर्वोरहमेव वेद। वैदिक कार्यहरूको पराकाष्ठा यही हो। भौतिक गतिविधिहरूका लागि दिइएका निर्देशनहरू सही वेदमा व्यवस्था गरिएका सबै प्रकारका यज्ञ तथा कार्यहरूको एउटै उद्देश्य भगवान श्रीकृष्णलाई बुझ्नु नै हो। किनभने भगवान श्रीकृष्ण जीवनका परम लक्ष्य हुनुहुन्छ। तर इन्द्रिय तृप्ति भन्दा परको कुनै कुरा थाहा नभएका बद्ध जीवात्माहरू त्यही उद्देश्य पूर्तिका निमित्त वेदको अध्ययन गर्छन्। वैदिक यज्ञ अनुष्ठानद्वारा मानिसका सकाम कर्म र इन्द्रिय तृप्तिका कामहरू नियमित हुन्छन् र त्यसैबाट उसले बिस्तारै कृष्ण भावनाको उत्कर्ष प्राप्त गर्छ। अतः कृष्ण भावनालाई आत्मसात गरेका व्यक्तिहरूले अरूहरूलाई तिनका क्रियाकलाप र बुझाइमा बाधा उत्पन्न गरिदिनुहुन्न, बरु उनीहरूले त सम्पूर्ण कर्मफललाई भगवान श्रीकृष्णका सेवामा कसरी लगाउन सकिन्छ भन्ने देखाउँदै कार्य गर्नुपर्दछ। कृष्ण भावनाविद भएको व्यक्तिले गरेको यस्तो कार्य देखेर इन्द्रिय तृप्तिका लागि कर्म गर्ने अज्ञानी व्यक्तिले पनि कसरी काम गर्नुपर्दछ र कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा सिक्न सक्दछ। हुन त अज्ञानी व्यक्तिका लागि उसले गर्न लागेका काममा बाधा पुर्याइदिनु ठिक हुँदैन, तापनि उसका अलिकति पनि कृष्ण भावनाको विकास गराउन सकेमा त्यो व्यक्ति अरू वैदिक विधि विधानको वास्ता नगरी सिधै भगवानको सेवामा संलग्न हुन सक्दछ। त्यस्ता भाग्यशाली व्यक्तिहरूले वैदिक विधि विधानको अनुसरण गरिरहनु पर्दैन, किनभने कृष्ण भावनाद्वारा नै तिनीहरूले सम्पूर्ण फल प्राप्त गर्छन्, जुन फल निर्धारित कर्तव्यबोधको पालन गर्नाले प्राप्त हुन्छ। श्लोक संख्या 27। प्रकृतेः क्रियमाणानि गुणैः कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ता हि मिति मन्यते। अर्थात् अहंकारका प्रभावले अभिभूत भएको जीवात्माले तीन गुणले युक्त प्रकृतिद्वारा सम्पन्न गरिएका कर्मलाई पनि आफैले गरेको ठानेर आफूलाई नै कर्ता ठान्दछ। तात्पर्य, एउटै स्तरमा रहेर काम गरिरहेका दुई प्रकारका व्यक्तिहरूमध्ये एउटा कृष्ण भावनाविद छ र अर्को सांसारिक भावनाले भरिएको छ। झट्ट हेर्दा यिनीहरू एउटै मञ्चमा काम गरिरहे जस्ता देखिन्छ, तर यी दुईको स्थिति आकाश जमिनको अन्तर रहेको हुन्छ। भौतिक चेतना भएको व्यक्ति अहंकारले गर्दा स्वयं आफूलाई प्रत्येक कार्यको कर्ता ठान्दछ। शरीरको संरचना परमेश्वरको निरीक्षणमा भौतिक प्रकृतिबाट भएको हो भन्ने कुरा ऊ बुझ्दैन। भौतिकवादी व्यक्तिलाई अन्तत्वगत्ता ऊ स्वयं पनि भगवान श्रीकृष्णका अधीनमा छु भन्ने कुराको ज्ञान हुँदैन। अहंकारी व्यक्तिले हरेक काम स्वतन्त्र रूपले आफैले गरेको हो भन्ने देखाउन चाहन्छ, त्यसको श्रेय पनि आफैले लिन चाहन्छ। यही नै उसको अज्ञानताको लक्षण हो। यो स्थूल शरीर र सूक्ष्म शरीरको सृष्टि भगवानको अज्ञान अनुसार भौतिक प्रकृतिले गरेको हो र त्यसैले सम्पूर्ण शारीरिक मानसिक क्रियाकलापहरू भगवान श्रीकृष्णको सेवामा लगाउनु पर्दछ भन्ने पनि उसले बुझेको हुँदैन। अज्ञानी मानिसले भगवान नै भौतिक शरीर र इन्द्रियहरूका स्वामी हुनुहुन्छ अर्थात् ऋषिकेश हुनुहुन्छ भन्ने कुरा बिर्सिदिन्छ। इन्द्रिय तृप्ति गर्ने काममा नै लामो समयसम्म इन्द्रियहरूको दुरुपयोग गर्नाले ऊ यथार्थमा अहंकारद्वारा किङ्कर व्यक्ति विमूढ हुन्छ। त्यसैले गर्दा उसले भगवान श्रीकृष्णसँगको आफ्नो शाश्वत सम्बन्ध नै बिर्सन्छ। श्लोक संख्या 28। तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयो गुणागुणेषु वर्तन्ति इति मत्वा न सज्जते। अर्थात् हे महाबाहु, भक्तिमय कर्म र सकाम कर्मको अन्तर जानेर परमात्मालाई बुझेको व्यक्तिले कहिल्यै पनि आफूलाई इन्द्रिय र इन्द्रिय तृप्तिका कार्यमा लगाउँदैन। तात्पर्य, परम सत्यलाई जानेको मानिसले भौतिकताको सङ्गतबाट हुने असहज परिस्थितिलाई सहन गर्दछ। उसले म भगवानको अंश हुँ र म सधैँ यो भौतिक जगतमा रहिरहनु हुँदैन भन्ने कुरा जानेको हुन्छ। साथै म सच्चिदानन्दमय भगवानको अंश हुँ, यही नै मेरो सही पहिचान हो, तर म अहिले कुनै कारणवश शारीरिक अवधारणाको बुद्धिका बन्धनमा परेको छु भन्ने अनुभूत पनि उसलाई भइरहन्छ। त्यसैले उसले आफ्नो अस्तित्वको शुद्ध अवस्थामा आफ्ना सम्पूर्ण क्रियाकलापलाई भगवान श्रीकृष्णको भक्तिमय सेवामा समर्पित गरिरहनु पर्दछ वा मिलाइदिनु पर्दछ। यसो गर्दा कृष्ण भावनामय क्रियाकलापमा उसले आफूलाई संलग्न गराउँदछ। परिस्थितिजन्य तथा अस्थायी भौतिक इन्द्रियहरूका क्रियाकलापप्रति ऊ स्वभावले अनासक्त बन्दछ। उसले आफ्नो जीवनको भौतिक अवस्था भगवानको नियन्त्रणमा रहेको पाउँछ। फलस्वरूप ऊ सबै प्रकारका भौतिक क्रियाकलापबाट अविचलित हुन्छ र ती क्रियाकलापलाई पनि ऊ भगवानकै कृपा ठान्दछ। श्रीमद् भागवत अनुसार जसले परम सत्यलाई ब्रह्म, परमात्मा र भगवान यी तीनैवटा भिन्न रूपमा जानेको छ त्यसलाई तत्त्वज्ञानी भनिन्छ। उसले भगवानसँग आफ्नो यथार्थ अवस्था के सम्बन्ध छ भन्ने कुरा पनि बुझेको हुन्छ। निशा माताजी या सञ्जीव प्रभु, रमेश प्रभु, कसैसँग बुक छ तपाईँहरूसँग नेपाली भर्जनको जो श्लोक सङ्ख्या 29बाट वाचन गर्न सक्नुहुन्छ? प्रभु हजुरको साउन्ड चाहिँ म्युट छ प्रभु, रमेश प्रभु। ल हुन्छ
म पढ्दैछु। हुन्छ प्रभु, हरे कृष्ण। श्लोक सङ्ख्या 29। प्रकृतेर्गुणसम्मूढा सज्जन्ते गुणकर्मसु तान कृष्णविदो मन्दान कृष्णविन्न विचालय। प्रकृतिका गुणबाट मोहित भएका अज्ञानी व्यक्तिहरू आफूलाई भौतिक क्रियाकलापमा संलग्न गराएर त्यसैमा आसक्त हुन्छन्। अज्ञानवश गरिएका तिनका ती क्रियाकलापहरू अधम श्रेणीका हुन्छन्, तापनि बुद्धिमान व्यक्तिले तिनलाई विचलित गराउनु हुँदैन। तात्पर्य, अज्ञानी व्यक्तिहरू स्थूल भौतिक चेतनासँग आफ्नो झुटो सम्बन्ध स्थापित गर्दछन् र भौतिक उपाधियुक्त हुन्छन्। यो शरीर भौतिक प्रकृतिको उपहार हो। जो व्यक्ति शारीरिक चेतनामा नै अति आसक्त हुन्छ त्यसलाई मन्द भनिन्छ, अर्थात् त्यस्तो व्यक्तिलाई आत्मज्ञान नभएको अल्छी भन्न सकिन्छ। अज्ञानी व्यक्तिले शरीरलाई आत्मा ठान्दछ। यिनीहरू अरूसँग हुने शारीरिक सम्बन्धलाई नै बन्धुत्व ठान्दछन्। जुन पृथ्वीमा उनीहरूले शरीर पाए त्यस पृथ्वीलाई पूजनीय विषय मान्दछन् र धार्मिक यज्ञ कार्यहरूको औपचारिकतालाई नै आफ्नो जीवनको लक्ष्य मान्दछन्। यस किसिमका भौतिक उपाधियुक्त मानिसहरू राष्ट्रियता, समाजसेवा तथा परोपकार जस्ता क्रियाकलापमा लाग्दछन्। यसरी भौतिक उपाधि अन्तर्गत रहेका व्यक्तिहरू सधैँ भौतिक स्तरमै व्यस्त रहन्छन्। उनीहरूका लागि आध्यात्मिक अनुभूति भनेको एउटा काल्पनिक कथा जस्तै हुन्छ। त्यसैले तिनीहरू यसतर्फ त्यति रुचि राख्दैनन्। आध्यात्मिक जीवनमा प्रबुद्धता प्राप्त गरेका व्यक्तिले भौतिकतामा आसक्त भएका त्यस प्रकारका मानिसहरूलाई उत्तेजित वा दिग्भ्रमित तुल्याइदिनुहुन्न। उनीहरूले त चुपचापसँग आफ्नो आध्यात्मिक गतिविधिलाई अघि बढाउँदै जानुपर्दछ। भौतिकताबाट भ्रमित भएका त्यस्ता व्यक्तिहरू अहिंसा तथा परोपकारिता जस्ता जीवनका प्राथमिक नैतिक सिद्धान्तहरूमा अल्झिरहन्छन्। अज्ञानी व्यक्तिहरू कृष्ण भावनामा रहेर गरिएका कर्महरूको प्रशंसा गर्दैनन्। त्यसैले भगवान श्रीकृष्णले हामीलाई उपदेश दिनुभएको छ, त्यस्ता व्यक्तिहरूलाई विचलित गराउनु र त्यसमा आफ्नो मूल्यवान समय नष्ट गर्नु हुँदैन। तर भगवानका भक्तहरू भगवानभन्दा पनि बढ्ता दयालु हुन्छन्, किनभने उनीहरूले भगवानको अभिप्राय बुझेका हुन्छन्। त्यसैले गर्दा उनीहरू अज्ञानी व्यक्तिहरूका नजिक गएर तिनीहरूलाई कृष्ण भावनामय कार्यमा संलग्न गराउने प्रयास गरेर सबै प्रकारका जोखिमहरूको सामना गर्न तयार हुन्छन्, किनभने यो मानिस मात्रका लागि परम आवश्यक छ। मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्म चेतसा निराशीर्निर्ममो भूत्वा युध्यस्व विगत ज्वरः। अत हे अर्जुन, तिमी आफ्ना सबै कार्यहरू ममा समर्पण गरेर मेरो पूर्ण ज्ञानले युक्त भएर लाभको इच्छा रहित भएर र म र मेरो भन्ने भावना नराखी आलस्य रहित भएर युद्ध गर। प्रस्तुत श्लोकले भगवद् गीताको आशयलाई स्पष्ट रूपले संकेत गरेको छ। भगवान भन्नुहुन्छ, सैनिकहरू जस्तै अनुशासित भएर पूर्ण कृष्ण भावनामा रही आफ्नो कर्तव्य पालन गर्नुपर्दछ।
यस्ता उपदेशहरूलाई कार्यान्वयन गर्दा कतिपय साना ठुला कठिनाइहरू आइपर्न सक्दछन्, तापनि भगवान श्री कृष्णमा आश्रित रहेर आफ्ना कर्तव्यहरूको निर्वाह गर्नु पर्दछ। जीवको सही स्वरूप नै यही हो। जीवात्मा भगवानको सहायता बिना स्वतन्त्र रूपमा सुखी रहन सक्दैन, किनभने भगवानका इच्छाको अधीनस्थ रहनु नै जीवात्माको शाश्वत तथा यथार्थ स्वरूप हो। त्यसैले भगवानले अर्जुनलाई आफू नै सेनापति भए जस्तै लडाईँ गर्ने आदेश दिनुभएको हो। मानिसले भगवानको इच्छा पूर्ण गर्नको लागि आफ्नो सबै कुरा बलिदान गर्नु पर्दछ र साथै स्वामित्वको दाबी नगरी स्वधर्मको परिपालन गर्नु पर्दछ। अर्जुनले केवल भगवानको आदेश मात्र पालन गरे पुग्थ्यो, त्यसमा विचार गर्नुपर्ने आवश्यकता नै थिएन। परमेश्वर समस्त आत्माका पनि आत्मा हुनुहुन्छ भन्ने ठानेर केही सोच्दै नसोची जो पूर्णतया परमात्मामा आश्रित हुन्छ वा अर्को शब्दमा जो पूर्णतया कृष्ण भावना भावित हुन्छ त्यसलाई अध्यात्म चेतस भनिन्छ। जो आफ्नो स्वामीको आज्ञा अनुसार कर्म त गर्दछ तर फलको आशा राख्दैन, त्यसलाई निराशी भनिन्छ। जसरी एउटा कर्मचारी वा खजान्चीले ब्याङ्कमा लाखौं डलर वा रुपियाँ गन्ने काम गर्दछ तर आफ्ना लागि एक पैसाको पनि दाबी गर्दैन, त्यसै गरी मानिसले यो संसारमा जे जति कुरा छन् ती सबै भगवानका हुन्, कुनै व्यक्ति विशेषका होइनन् भन्ने कुरा बुझ्नु पर्दछ। यस श्लोकमा आएको मै वा ममा भन्ने शब्दको विशेष अर्थ यही हो। जो यथार्थमा कृष्ण भावना भावित भएर काम गर्दछ त्यसले कुनै वस्तुमाथि आफ्नो स्वामित्वको दाबी गर्दैन। यो चेतनालाई निर्मम भनिन्छ, अर्थात् मेरो केही होइन भन्ने चेतना भनिन्छ। यस किसिमको कठोर आदेश पालन गर्न यदि कुनै किसिमको अरुचि नै भए पनि त्यस्तो अरुचिलाई फ्याँकिदिनु पर्दछ र शारीरिक सम्बन्धका तथाकथित आफन्तहरूबाट टाढा हुनुपर्ने पनि डराउनुहुन्न, टाढा हुनु परे पनि डराउनुहुन्न। यस प्रकारले मानिस विगत ज्वर अर्थात् ज्वरग्रस्त, आलस्ययुक्त वा जडताग्रस्त मानसिकताबाट रहित हुन्छ। आ आफ्नै गुण अवस्था अनुसार हरेक व्यक्तिले आ आफ्नै किसिमका विशेष कामहरू गर्नुपर्दछ र यस्ता कामहरूमाथि भनिए जस्तै श्री कृष्ण भावनामा रहेर गर्न सकिन्छ। ये मे मतमिदं नित्यम अनुतिष्ठन्ति मानवाः श्रद्धावन्तो अनसूयन्तो मुच्यन्ते तेपि कर्मभिः। मेरो उपदेश अनुसार आफ्नो कर्तव्यहरूको पालना गर्दै श्रद्धायुक्त तथा ईर्ष्यारहित भएर मैले दिएको शिक्षाको अनुसरण गर्ने व्यक्ति सकाम कर्मका बन्धनबाट मुक्त हुन्छ। तात्पर्य, भगवान श्री कृष्णका उपदेशहरू सम्पूर्ण वैदिक ज्ञानका सार हुन्। त्यसैले यी उपदेशहरूमा कुनै अपवाद छैन र यी शाश्वत सत्य छन्। जसरी वेद शाश्वत छ त्यसै गरी कृष्ण भावनाको सत्य पनि शाश्वत छ। त्यसैले भगवानप्रति कुनै ईर्ष्या भाव नराखी मानिसले दृढतापूर्वक उहाँका उपदेशहरू पालन गर्नु पर्दछ। भगवद्गीताको भाष्य लेख्ने धेरै दार्शनिकहरू छन्, तर तिनीहरूको भगवान श्रीकृष्णमा कुनै विश्वास छैन। त्यस्ता व्यक्तिहरू सकाम कर्मका बन्धनबाट कहिल्यै मुक्त हुन सक्दैनन्। तर भगवानका शाश्वत उपदेशहरूमा दृढ विश्वास भएको एउटा साधारण मानिस ती आदेशहरूलाई पूर्णतया पालन गर्न नसके पनि सकाम कर्मका बन्धनबाट मुक्त हुन्छ। कृष्ण भावनाको प्रारम्भिक अवस्थामा मानिसले भगवानका आदेशहरू पूर्णतया पालन गर्न सक्दैन, तर पनि ऊ ती सिद्धान्तबाट अप्रसन्न नभई पराजय र निराशाको विचारलाई छोडेर निष्कपट भावले काम गर्दै जान्छ। फलस्वरूप ऊ विशुद्ध कृष्ण भावनाका स्तरमा पुग्दछ, त्यसमा कुनै शङ्का छैन।
हुन्छ प्रभु।
परम्परा प्रभु कि इङ्ग्लिसमा माताजी
प्रवीण प्रभु, एक दुई श्लोकहरू 35 सम्म, यो 32 को चाहिँ कभर गर्ने कि एउटा?
हुन्छ प्रभु, म भनौँ।
हुन्छ प्रभु।
ल, ये त्वेत दव्यसूयन्तो नानुतिष्ठन्ति मे मतम सर्वज्ञान विमूढास्तान् विद्धि नष्टानचेतस। तर जसले ईर्ष्यावश यी उपदेशको उपेक्षा गर्दछन् र यिनको पालना गर्दैनन्, ती व्यक्तिहरू सबै प्रकारका ज्ञानले रहित भएका महामूर्ख मानिन्छन् र पूर्णता पाउनका लागि तिनीहरूले गरेको प्रयासहरू पनि नष्ट हुन्छन्। तात्पर्य, कृष्ण भावना रहित हुनुको दोषलाई यहाँ स्पष्ट रूपले व्याख्या गरिएको छ। जसरी सबैभन्दा ठुलो कार्यकारी प्रशासन प्रमुखको आदेश नमान्नेहरूलाई दण्डको व्यवस्था हुन्छ, त्यसै गरी भगवानको आदेश पालना नगर्नेहरूका लागि पनि अवश्य दण्डको व्यवस्था हुन्छ। भगवानको आज्ञा नमान्ने व्यक्ति जतिसुकै ठुलो भए पनि उसलाई आफ्नो आत्माको ज्ञान हुँदैन र उसको हृदय नै शून्य हुने भएकोले उसलाई ब्रह्म, परमात्मा र भगवानको पनि ज्ञान हुँदैन। त्यसैले त्यस्ता मानिसको जीवन पूर्ण वा सार्थक हुन्छ भन्ने कुराको आशा गर्न सकिँदैन।
हुन्छ प्रभु, आजलाई हामी श्लोक सङ्ख्या 32 सम्म कभर गरौँ।
सदृश। ओके।
हामीले बुझेको सिकाइको केही छ भने छलफल गरेर केही जोडौँ। आज हामीले श्लोक सङ्ख्या 19 देखि 32 सम्म कर्मयोग अन्तर्गतको भगवद् गीताको तेस्रो अध्यायको वाचन सिकाइको श्रृङ्खलामा छौँ। यसमा केही महत्त्वपूर्ण लागेका आज हामीले लिन सक्ने मेसेजहरू एकचोटि समराइज गरेर गरौँ। हामीसँग अरू को जोडिनु, सञ्जीव प्रभु पनि जोडिनु भएको छ, सेनापति प्रभु पनि। तपाईँको भिडियो खोल्नु मिल्छ भने भिडियो खोल्नु होला प्रभु, तपाईँको समय मिलेको छ भने। रमेश प्रभु, केही छुटेको छ त्यो एड गर्नुपर्ने एक्स्ट्रा यो भाष्यमा छ जस्तो तपाईँलाई लाग्छ, केही थप्नुपर्ने हाम्रो लागि सिकाइका लागि?
होइन, त्यस्तो त छुटेको केही छैन। तर जस्तो कि यहाँ एउटा कुरो भन्यो नि, जस्तो कि भगवान्ले पनि यो संसारमा आएपछि एउटा हाम्रो सामाजिक जुन एउटा दायित्व, सामाजिक जुन कर्तव्य हुन्छ त्यो म पनि गर्दछु, जबकि म यो सब कुरो गर्न चाहिँ मेरो लागि कुनै आवश्यकता छैन भनेर भन्नुभएको छ। त्यसले गर्दा अनि त्यहाँ एउटा रूपमा आएर चाहिँ यद यद आचरति श्रेष्ठ, श्रेष्ठ व्यक्तिहरूले आफूभन्दा सिनियर व्यक्तिहरू अथवा श्रेष्ठ व्यक्तिहरूले एउटा पोजिसनमा पुगेको व्यक्तिहरूले जब राम्रो काम गर्छन् भने तलका व्यक्तिहरूले पनि त्यो कुरालाई फलो गर्छन्। अगर माथिल्लो अवस्थाका मान्छेहरूले नै नियममा चाहिँ अगर राम्रोसँगले काम गरेनन्, नियमपूर्वक काम गरेनन् भने तलका व्यक्तिहरू त त्यसै तिनीहरूले त काम बिगारिहाल्छन् भन्ने कुरो जुन त्यहाँ भगवान्ले भन्नुभयो त्यो चाहिँ एकदमै त्यो ठिक कुरो हो भन्छु म चाहिँ।
अनि अर्को प्रभु, यो श्लोक सङ्ख्या 20 मा जुन जनक आदि राजाहरूले केवल आफ्नो निर्धारित कर्म गर्नाले मात्रै पनि सिद्धि प्राप्त गरे, त्यसैले साधारण मानिसहरूलाई शिक्षा दिने उद्देश्यले पनि तिमीले कर्म गर्नै पर्छ भनेको छ। तर उदाहरण जनकको र अन्य राजाहरूको दिइएको छ।
राइट,
त्यो जनक र ती राजाहरूमा स्वाभाविक रूपमा कृष्ण चेतना थियो र त्यो चेतनामा रहेर कार्य गरे भन्ने चाहिँ आधारहरू के हुन सक्छन्? जस्तै उनलाई त राजा जनकलाई त अष्टावक्रले उ गर्दाखेरि म यत्रो राजपाट सबै हुँदा पनि मेरो यो मन चञ्चल छ, म के गरौँ, के गरे खुसी हुन्छु भन्दा उनले सुरुमै तेरा इन्द्रिय भनेका 20 हुन्, त्यसमाथि बन्द गर भनेर सुरु गर्छन् कि अब सायद अष्टावक्रको पहिलो उसमा के गीता भन्छ अरे त्यसलाई, हाम्रो हो तिनीहरूको।
त्यो अष्टवक्र गीता नै भन्छ। हो, राइट राइट। त्यहाँ
त्यसैले उनको चेतना चाहिँ कृष्ण चेतना हो कि के चेतना हो भने चाहिँ कसरी भिन्न गर्ने?
अब त्यो खास गरी राइट राइट, अब त्यो खासै कस्तो त्यो आध्यात्मिक चेतना नै हो, ईश्वर नै सर्वश्रेष्ठ हो भन्ने कुरो हो होइन। अब त्यतिखेर मलाई लाग्छ अब त्यो राजा जनक भएको टाइममा श्रीकृष्णको बारेमा भनियो भन्ने कुरो चाहिँ अब किन हामीले चाहिँ बुझ्ने चाहिँ त्यसरी हामीले हरेक कुरोलाई चाहिँ कृष्णमा लगेर कनेक्ट गर्छौँ। किनभनेदेखि ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारण। त्यो चाहिँ अब हामीले चाहिँ यो पछि कुरो बुझ्यौँ। अब त्यतिखेर टाइममा ईश्वरको चेतना हुनु भनेकै नै कृष्णको चेतना हुनु भनेर त्यो यसरी कनेक्सन गरिएको हो त। अब जस्तो कि रामको पालामा अब राम हुनुहुन्थ्यो भनेदेखि त्यतिखेर पनि अब भगवान् रामले पनि अब जस्तो कि त्यतिखेर जस्तो कि रामेश्वरमा गएर उता लङ्का को आक्रमण गर्न जाँदाखेरि अथवा रावण वध गर्न जाँदाखेरि पनि भगवान् रामले शिवजीको शिवलिङ्ग बनाएर शिवजीको पूजा गर्नुभएको छ अथवा शिवजीलाई प्रार्थना गर्नुभएको छ, देवी दुर्गाको प्रार्थना गर्नुभएको छ उहाँले होइन। त्यो देखाउनु भएको राम एउटा नर रूपमा आएर भगवान स्वयं नर रूपमा आएर यसरी गर्नुपर्छ। हामीले केही ठुलो कार्य गर्न जाँदाखेरि, महत्त्वपूर्ण कार्य गर्दा भगवानको प्रार्थना लिनुपर्छ, भगवानबाट आशीर्वाद लिनुपर्छ भनेर एउटा देखाउनु भएको त हो।
हो हो
अनि त्यहाँ देखाइएको पनि छ फेरि कि भगवान शिवले पनि हे परमेश्वर तपाईँ ईश्वर भएर मलाई यसरी गर्दै हुनुहुन्छ, म पनि तपाईँलाई चाहिँ यो मतलब ढोग गर्छु, वन्दना गर्छु, तपाईँ एउटा मानव शरीर धारण रूपीमा आएर तपाईँले यसरी कार्य गर्दै हुनुहुन्छ, तर तपाईँ नै परमेश्वर हुनुहुन्छ भनेर भगवान् शिवजीले पनि राम भगवान्लाई फेरि उल्टा प्रणाम गर्नुभएको छ। त्यो शिव पुराण पनि त्यो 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 व्यक्त आउँछ। त्यसले गर्दाखेरि राजा होस् जो पनि, अब जस्तो कि महाराज अम्बरीश जो हुनुहुन्थ्यो, उहाँ स्वयं राजा हुनुहुन्थ्यो, चक्रवर्ती सम्राट हुनुहुन्थ्यो, उहाँ पनि भगवान्कै उसमा समर्पित हुनुहुन्थ्यो। भन्न खोजेको अर्थ चाहिँ राजाहरू ठुल्ठुला व्यक्तिहरूले कुनै पनि ठुलो काम गर्यो भने प्रजाहरूले पनि त्यसरी सिक्छन्। त्यो कन्सियसनेस हुँदैन भए तापनि पढेको व्यक्ति छैन। अब जस्तो म चाहिँ तपाईँलाई भन्ने गर्छु नि, तपाईँ यत्रो अब पिएचडी गर्नुभएको, अब जस्तो उहाँ हाम्रो प्रभुजी हुनुहुन्छ, सेनापति प्रभुजी डक्टर हुनुहुन्छ, सबैले ठुल्ठुलो व्यक्तिहरूले चाहिँ आएर गरेपछि के हुन्छ, सानो तलको मान्छे हामी त पढेको पनि छैन, तर पनि भगवान्लाई चाहिँ मान्नु पर्दो रहेछ है भन्ने कुरो सिक्छ क्या। हो त्यसो यद्यत आचरति श्रेष्ठ भन्ने कुरो त्यही हो नि त। जस्तो भगवान् श्रीकृष्णकै टाइममा जब उहाँ चाहिँ हस्तिनापुरमा आउनुहुन्थ्यो, उहाँले आफ्नो फुपूको खुट्टा छुनुहुन्थ्यो, धृतराष्ट्रको खुट्टा छुनुहुन्थ्यो, किनभने उहाँहरू उहाँभन्दा ठुलो, इभन युधिष्ठिर महाराज श्रीकृष्णको भन्दा उहाँ ठुलो हुनुहुन्थ्यो बाई एज है, तर आएर चाहिँ दाई भनेर खुट्टा छुनुहुन्थ्यो, उहाँको खुट्टा ढोक्नुहुन्थ्यो, भनौँ न छुनुहुन्थ्यो भनौँ त आजकल खालि छुने मात्रै गर्छन्, पहिलाको टाइममा कस्तो ढोक्थ्यो नि त होइन, ठुलोले के अरे सानोले ठुलोको खुट्टा ढोकिन्छ, त्यो एउटा हाम्रो परम्परागत कुरा हो, यो हाम्रो वैदिक कल्चर हो, यो एउटा हाम्रो होइन हो, त्यो कुरो चाहिँ हो यसरी भन्नु पर्यो।
हो हो हो। त्यो अझै थप श्लोक सङ्ख्या 21मा अझै प्रस्ट्याइएको छ कि ठुला मान्छेहरूले जे गर्छन् त्यो काम अरूले अनुसरण गर्छन्, त्यो भएर उनीहरू चाहिँ आफ्नो सो आचरणमा राम्रोसँग बस्नुपर्छ। आदर्श शिक्षक र आचार्यको कुरा बार बार कोट्याइएको छ। अहिलेका हाम्रा कसैले सुन्दै हुनुहुन्छ भने शिक्षकहरूले विद्यार्थीलाई पढाउँदाखेरि धुम्रपान नगर्नु, यो नगर्नु, मद्यपान नगर्नु भनेर पढाउने, तर पढाइरहँदा या पढाइसक्ने बित्तिकै त्यही सेवन गर्ने शिक्षक हुन्छन्।
Yes, right, exact,
त्यो भएर यो समाजमा रूपान्तरण छैन भन्ने कुरा बार बार यहाँ तल तात्पर्यमा प्रभुपादले खुलाउनु भएको छ। अत्यन्तै जरुरी मेसेज छ, कसैले सुन्दै हुनुहुन्छ भने। अनि अर्को अरू केही छ प्रवीण प्रभु तपाईँले यहाँ छुटेको? मैले एउटा मार्क गरेको थिएँ, कता छ यो वर्णशङ्कर र जनसङ्ख्या वृद्धिको कारण बन्छन् भन्ने कुरा छ। यो जनसङ्ख्या वृद्धि चाहिँ कसरी हुन्छ भन्न खोजेको प्रभु? यो भाषामा पनि त्यति डिटेलमा मैले
ए यो वर्णशङ्करको कुरा किन आएन? सुरुमा जब अर्जुनले तर्क दिएको थिए युद्ध नगर्नको लागि, उनले भन्ने त्यतिखेर युद्ध दिँदाखेरि तर्क दिएका थिए नि, मेरो कारणले यति युद्ध गर्नुपर्छ, धेरै पुरुषहरू मर्छन् अनि त्यसपछि स्त्रीहरू दूषित हुन्छ अनि वर्णशङ्कर हुन्छ भनेर जुन उनले तर्क दिएथे, त्यही तर्कलाई चाहिँ कृष्णले काट्नु भएको यहाँ चाहिँ। र उदाहरण दिनुहुन्छ, मैले गरिनँ भने मेरो कारणले वर्ण शङ्कर हुन्छ भनेर अर्जुनलाई चाहिँ यसो सामते पेच भन्छ नि, उहाँलाई चाहिँ त्यो ज्ञान दिन प्रयास गर्नुभयो।
right.
ठिक ठिक। अनि बार बार कोट्याएको छ, अनुसरण गर्नु, अनुकरण गर्ने प्रयास नगर्नु, होइन? भगवान्ले विष सेवन गर्न सके तिमीले एक थोपा पनि ग्रहण गर्न सक्दैनौ, गोवर्धन पर्वत उठाए तिमीले केही पनि गर्न सक्दैनौ, त्यस्तो बार बार कुराहरू छ। र योग्यता नभएका व्यक्तिले उनीहरूले ठुलो पद हत्याउन खोज्नु हुँदैन, हुन्छ नि।
Hare Krishna Prabhuji, Hare Krishna Sanjeev Prabhu.
त्यो हाम्रो सामाजिक नेतृत्व लिने अहिलेका नेतृत्वलाई पनि काम लाग्ला, योग्यता नभएकाले ठुलो पद हत्याउनु हुँदैन भनेर। अनि अर्को चाहिँ यहाँ हामीलाई यहाँ कसैले सुन्दै हुनुहुन्छ भने स्पष्ट पार्न सजिलो होला प्रभु। यहाँ जसले परम सत्यलाई ब्रह्म, परमात्मा र भगवान यी तीनवटा भिन्न रूपमा जानेको छ त्यसलाई तत्त्वज्ञानी भनिन्छ। यसलाई छोटकरीमा कसरी जान्ने प्रभु यी तीन कुरालाई, यो तत्त्वज्ञानी हुनका लागि यो चाहिँ ब्रह्म, परमात्मा र भगवान, सेनापति प्रभुले जोड्न सक्नुहुन्छ।
हरे कृष्ण। सुनिरहेको थिएँ है।
हजुर
हजुर।
सो प्रभुपादले नै ठाउँ ठाउँमा एनालोजी दिनुभएको छ यसलाई चाहिँ सूर्यदेवसँग। सो सूर्यको किरण, सूर्य एउटा ग्रह र सूर्यभित्रको पर्सनालिटी तिनवटा टुक्राउन मिल्छ नि त। सो जति पनि इफल्जेन्स छ होइन, सूर्यबाट आउने, त्यो चाहिँ ब्राह्मणमा पर्छ भने सूर्य एज अ बिङ चाहिँ एउटा के अरे परमात्माको रूपमा मान्न सकिन्छ भने त्यो भित्र बस्ने पनि जो पर्सनालिटी भगवान सूर्यदेव आफै जो हुनुहुन्छ त्यो चाहिँ भगवानको रूपमा हुनुहुन्छ। सो यसलाई अझै क्ल्यारिफाई गर्नलाई चाहिँ सो भगवान कृष्ण हुनुहुन्छ, उहाँ चाहिँ भगवान हुनुभयो। भगवानको जुन इफल्जेन्स आइरहेछ त्यो चाहिँ ब्राह्मण भयो, ब्रह्म ज्योति एक्वायर गर्ने भन्छ नि होइन, त्यो ब्रह्ममा गएर विलिन हुने भनेको त्यो चाहिँ त्यही भगवानको इम्पर्सनल फर्म हो के। भगवान एउटा पर्सनल फर्ममा स्वरूप, पर्सनल स्वरूप छ उहाँको होइन, त्रिभङ्ग रूपमा बाँसुरी जुन डिस्क्रिप्सन दिएको छ त्यो चाहिँ भगवानको स्वरूप छ भने भगवानको जुन इफल्जेन्स निस्किन्छ नि त्यो इफल्जेन्समा पनि धेरै चिज समाउन सकिन्छ कि, त्यो भनेको चाहिँ ब्राह्मण भयो। परमात्मा भनेको हामी सबैमा चाहिँ भगवान परमात्माको रूपमा पनि हुनुहुन्छ कि। हामी आत्मा भयो, हामी चाहिँ हाम्रो जस्तै हाम्रो यो बडीमा ड्राइभरको रूपमा आत्मा छ भने आत्मासँगै साइडमा बस्ने परमात्मा पनि छ कि। सो आत्मा हाम्रो फर्म र साइडमा त्यहाँ परमात्मा फोर आर्म नारायणको फर्ममा बस्नुहुन्छ। सो भगवान्ले चाहिँ तिनवटा तरिकामा चाहिँ मेनिफेस्टेसन हरेक ठाउँमा चाहिँ मेनिफेस्ट हुनुहुन्छ। सो यो चिज बुझ्नु नै भगवान्को डिटेल एनालाइसिस बुझे जस्तै हो। त्यही तत्त्व चाहिँ ज्ञान यो छुट्याउन सक्नु पनि प्रभुपादको कृपाले हामीलाई चाहिँ अब नलेज यतिकै आयो, तर years and years of practice, years and years of नलेजले पनि यहाँसम्म पुगिरहेको हुँदैन कि, सबै मिक्सअप भइरहेको हुन्छ कि। सो त्यसैले यो भगवद् गीता
अनि प्रभु जस्तै विभिन्न कहिलेकाहीँ सन्त पुरुषहरूले यो भाष्यहरू अन्य कुराहरू गर्दा तत्त्व आखिर यही हो, एकचोटि तत्त्व जानिसकेपछि जे नाम लिए पनि जे गरे पनि तत्त्व यही हो भनेर अनि सबै समाविष्ट गरेर एउटैमा हालेर सबै भने एउटै हो भन्ने प्रयत्न गर्छ नि, त्यो चाहिँ सही हो कि होइन? यो अनुसार त सही देखियो नि त, होइन?
हो नि, हो नि, होइन एकदम झन् बर्ड्स I भ्यूबाट हेर्ने हो भने त सबै एउटै हो कि, भगवान्कै एनर्जी डाइरेक्ट भन्नुहोस् इन्डाइरेक्ट भन्नुहोस् सबै एउटै त हो नि।
त्यही त। हो हो
तर जेनरल मान्छेले चाहिँ त्यो बुझ्नलाई छ नि त्यो डिस्टिङसन पनि थाहा हुनुपर्छ कि, यदि डिस्टिङसन थाहा छैन भने उसले खिचडी गरिदिन्छ कि। सो ठुला सन्त महात्माले जुन भन्नुहुन्छ उहाँले चाहिँ बर्ड्स I भ्यूबाट भन्नुहुन्छ कि, प्रभुपादले के गर्नुभयो भने बर्ड्स I भ्यूबाट पनि भन्नुभयो, तल बटम लाइन भ्यूबाट पनि भन्नुभयो क्या।
हो,
सो टोटल पिक्चर क्लियर हुन्छ कि।
ठिक ठिक।
जस्तै एउटा कुनै कम्पनीमा, ठुलो कम्पनीमा सिइओ पनि इम्प्लोइ नै हो होइन, अनि ज्यानिटर पनि इम्प्लोइ नै हो के, दुवै इम्प्लोइ श्रेणीमै हो के। अब यो माथि बर्ड्स I भ्यूबाट बोर्ड अफ डिरेक्टरबाट हेर्ने हो भने त सबै इम्प्लोइ नै हो के, तर तलबाट हेर्ने हो भने त डिस्टिङसन छ नि त, डिफरेन्सेस त छ नि, हो त्यो पनि बुझ्नु पर्यो कि।
अरू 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 केही छ छुटेको जस्तो लाग्यो प्रभु हाम्रो डिस्कसनमा?
प्रभु, प्रश्न प्रभु, श्लोक 19मा के अरे यहाँ ज्ञान के अरे कर्म के अरे सकाम कर्म गर्दै तपाईँको ज्ञानको प्राप्तिको पनि कुरा गरेको छ र श्लोकमा 20मा पुग्ने बित्तिकै जनक जस्ता राजाहरूको चाहिँ ले परम सिद्धि प्राप्त गरे भन्ने छ। तर श्लोक 19को श्लोक चाहिँ सकाम कर्म गरेर एउटा ज्ञानतिर वा चाहिँ वा मुक्तितिर पुग्ने सक्ने र भक्तको लागि चाहिँ त्यो चाहिँ भगवान प्राप्ति हो भनेको छ। तर नेक्स्ट श्लोकमा चाहिँ तपाईँको राजा जनकलाई चाहिँ आफै के अरे यही सकाम कर्म गरेर जुन प्रिस्क्राइब ड्युटिजहरू गरेरै परम गति प्राप्त गरे भने, तर परम गति त प्रिस्क्राइब ड्युटिजले त्यहाँसम्म त पुऱ्याउँदैन, त मुक्तिसम्म मात्रै पुऱ्याउँछ, त्यसको लागि त भक्ति नै गर्नुपर्छ। यस श्लोकमा चाहिँ किनकि डिभोटीकै हिसाबले उदाहरण दिनुभएको छ श्रील प्रभुपादले, त्यतातिर अलिकति कन्फ्युजन भयो प्रभु।
हजुरले प्रश्न कन्फ्युजनको लागि होइन कि एज अ प्रश्नको लागि सोध्नु भएको छ, मलाई थाहा छ हजुरलाई क्लियर छ भनेर, तर एकदम राम्रो प्रश्न हो। सो यहाँ चाहिँ जस्तै कि जनक महाराजको जुन इक्जाम्पल आएको, उहाँ त 12 महाजन मध्येमा एकजना महाजनमा पर्नुहुन्छ होइन। उहाँको केसमा चाहिँ प्रिस्क्राइब ड्युटी र भक्तिको प्रोसेस सेम मर्ज भएको हो कि प्रभु। किन भन्दाखेरि खासै जुन सकाम कर्म छ नि र भक्तिकोमा चाहिँ के मात्रै फरक छ भने कन्सियसनेसको मात्रै फरक छ कि। त्यही कर्मलाई यदि म कृष्ण चेतना भने के हो भने म जे चिज पनि कृष्णलाई समर्पण गर्ने, म कृष्णको इन्स्ट्रक्सनमा गरिरहेको छु भने चाहिँ त्यो भक्ति हुन्छ कि। जस्तै अर्जुनकै इक्जाम्पल लिउँ होइन, अर्जुनले पनि गएर वनमा गएर जङ्गलमा गएर तपस्या गरेको छ नि, पुरा एकदम तपस्या गरेर होइन अस्त्रहरू हासिल गरेको छ होइन, त्यो उसले त ध्यान योग गरे जस्तो मानिन्छ, मान्न सकिन्छ नि होइन। भक्ति योग छोडेर किन अरू योगहरूमा गएको होइन? तर त्यही चिज पनि होइन, त्यही प्रिस्क्राइब ड्युटिज उसको लागि चाहिँ त्यो प्रिस्क्राइब ड्युटिज थियो कि, त्यो पनि कसको, यदि एबल स्पिरिचुअल मास्टरको गाइडेन्समा छ भने चाहिँ, किनकि कृष्णले नै उहाँलाई निर्देशन दिनुभएको थियो कि। So he was already doing not for himself but for Krishna के। त्यसैले चाहिँ त्यो आसन योग पनि ध्यान योग पनि भक्ति योग भयो कि उहाँको लागि, अर्जुनको लागि होइन। युधिष्ठिर महाराजले चाहिँ किङडम रुल गरिरहेको कि, आफ्नो प्रिस्क्राइब ड्युटी एज अ क्षत्रियको ड्युटी गरिरहेको, तर under the instruction of Krishna के होइन। कृष्णले नै उहाँलाई तिमी राजा बन भनेर उहाँले निर्देशन गर्नुभयो अनि कृष्णको निर्देशन अनुसार गरिरहनु भएको छ। सो स्पिरिचुअल मास्टरको इन्स्ट्रक्सन भगवान्कै इन्स्ट्रक्सन अनुसार गरिरहेछ भने चाहिँ त्यही चिज पनि जुन नर्मल काम देखिने, बाहिरको दृष्टिकोणमा देखिने नर्मल काम पनि भक्ति योग हुन सक्छ क्या, जुन चाहिँ जनक महाराजको केसमा पनि भएको। So the only difference is the consciousness के। सो बारम्बार प्रभुपादले एउटै कुरा ह्यामर गर्नु भएको छ होइन, कृष्ण कन्सियसनेस, जे चिज पनि गरिरहेछ त्यसलाई चाहिँ कृष्णमय तरिकाले गर, सक्यो, त्यो भक्तिमय हुन्छ कि।
हजुर प्रभु, धन्यवाद प्रभु। अर्को प्रश्न प्रभु, के अरे प्रश्न जुन के छ प्रभु, जस्तै हामीले त जस्तै यथेत आचार्य श्रेष्ठ भनेर चाहिँ जे जे श्रेष्ठ व्यक्तिहरूले गरे त्यो हामीले फलो गर्छौँ भन्ने छ, तर त्यो नर्मल 99% टाइममा त त्यो हुन्छ, तर कहिलेकाहीँ चाहिँ श्रेष्ठ व्यक्तिहरूले गरेको कार्य हामीले बुझ्न नसकेर गल्ती हुन्छ, जुन अनुकरण र अनुसरणको कुरा गयो, जुनमा चाहिँ भगवान् शिवको नक्कल गर्न प्रयास गर्ने, भगवान् कृष्णको नक्कल गर्न प्रयास गर्ने, यस्तो क्रिया चाहिँ भगवान्हरूले चाहिँ किन गर्नुहुन्छ, भगवान्ले चाहिँ यस्तो क्रियाकलाप किन गर्नुहुन्छ? र अब त्यो त अब भगवान्ले भन्नुभएको छ श्रेष्ठले जे गर्ने तिमीहरूले गर भनेर पनि भन्नुभएको छ, अनि फेरि त्यही गर्न गयो भने फेरि त्यहाँ अर्को समस्या पनि आयो, यसको चाहिँ कसरी क्ल्यारिफाई गरिदिनु पर्यो प्रभु?
मैले बुझेँ तपाईँको प्रश्नको त एसेन्स चाहिँ बुझेँ मैले कि भगवान्ले नै किन कन्फ्युज गराइदिनुहुन्छ भनेर, होइन त?
हजुर प्रभु,
यहाँ थप जोडिएको पनि छ नि प्रभु, शिवजीको मामलामा गाँजा खानेहरूको कुरा जोडिएको छ, यता कृष्णलाई सम्झेर रासलीलाको कुरा सम्झेर यतापट्टि उल्टो अपनाउनेको कुरा छ।
हजुर।
अनि जान्नुपर्ने कुरा छैन, नहुने नहुने चाहिँ किन सिक्छन्, यो चाहिँ किन देखाइएको होला लीलामा भन्ने कुरा म पनि।
त्यही त, भगवान्ले चाहिँ अनि रासलाई चाहिँ किन गर्नुभयो, अरूहरूलाई चाहिँ प्रिस्क्राइब ड्युटीमा बस, धर्ममा बस भन्ने, यो चाहिँ किन, यो भगवान्ले किन यस्तो गर्नुभयो? अनि त्यही हामीले फलो गर्यो भने त हामी झन् उल्टो फलो भयो यहाँ स्थिति त।
ओके, सही हो, एकदम फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरूमै पर्छ यो होइन। सो पहिला चाहिँ म शिवजीकै कुरा गरेँ। सो जुन पोर्ट्रे गरिएको छ नि शिवजीलाई, खासमा एकदम गलत पोर्ट्रे पनि गरेको छ कि यो चाहिँ गाँजा खानेहरूलाई मन परेर शिवजीलाई जोडिदिएका छन् होइन। सो शिवजीले चाहिँ गाँजा तानेको चाहिँ शास्त्रमा चाहिँ कतै पनि उल्लेख गरिएको छैन, यो कुरा पहिला क्लियर हुनु पर्यो होइन। गाँजा भाङ के पनि खानुहुन्न, he is a परम वैष्णव। वैष्णव भनेको जो होइन अब माछा मासु केही नखाने होइन, हामीलाई थाहा छ नि कमन ल्याङ्ग्वेजमा वैष्णवको, उसले जाँड रक्सी प्याज लसुन केही पनि खाँदैन होइन। त्यो साथी त्यो सबै क्वालिटी चाहिँ शिवजीले अपनाउनुहुन्छ। सो त्यो चाहिँ अनुसरण गर भनेको हो कि है। तर अनुसरण गर्नुपर्ने अर्को के हो भने चाहिँ though he is known as होइन महादेव नै के होइन, सबै सम्पूर्ण देवताहरू मध्येमा एकदम सर्वश्रेष्ठ मानिने उहाँले त होइन पुरा एकदम जति बेला पनि आसनमा बसेर होइन हातमा माला राखेर अनि उहाँ ध्यानमा बस्नुहुन्छ। उहाँले अब त्यो ध्यानमा होइन त्यो रामदेवले जस्तो आफ्नो बडी बनाउनलाई त गरेको होइन, अनुलोम विलोम पुरै होइन, त्यसको लागि त गर्नु भएको होइन। कि हायर पर्पज के, शिवजीलाई त बडी बनाउनुसँग मतलब छैन, शिवजीलाई चाहिँ पिस अफ माइन्ड पनि चाहिएको छैन, उहाँ अलरेडी पिस अफ माइन्ड छ कि होइन, त्यो के को लागि। सो उहाँले चाहिँ ध्यान गरिरहनु भएको छ हायर सुप्रिममाथि के, जुन उहाँलाई थाहा छ, त्यो जुन नलेज थाहा छ होइन, को हो त उहाँको इष्टदेव को हो भने राम हो कि सङ्कर्षण हो कि, उहाँलाई चाहिँ गर्नुहुन्छ। हामीले पनि सिक्नुपर्ने त्यो हो होइन। शिवजीको यदि एकदम रियल फ्यान छ भने चाहिँ ऊ रामको फ्यान हुन्छ कि है, शिवजी उसको गुरु हुन्छ, आदि गुरु हुन्छ होइन, शिवजीलाई चाहिँ आदि गुरु चाहिँ भन्न मिल्छ होइन। सो उहाँलाई उहाँबाट इन्सपायर त्यसरी हुन सकिन्छ। सो अब कृष्णको कुरा गरौँ। सो कृष्णको केसमा चाहिँ कृष्णले चाहिँ कन्फ्युजन पार्नु भएको हो कि है, कृष्णले कन्फ्युजन पार्नु किन भएको भने चाहिँ त्यो सेलेक्टेड जुवेल्सहरू मात्रै उहाँ कहाँ आइपुगोस् के। सो यो फिल्टर मेकानिजम हो क्या कृष्णको लागि है। सो कृष्णले छल्ने काम पनि गरिदिनु भएको छ होइन, कृष्णले सबै चिज गर्नुभएको छ कि। सो त्यो डाउट हुनेहरूलाई चाहिँ डाउट क्रिएट होस् होइन, कृष्णको फिल्टर मेकानिजम हो कि। र जसलाई चाहिँ साँच्चीकै भक्ति चाहिएको छ उसले चाहिँ भक्ति मात्रै देख्छ क्या त्यहाँ। त्यो ठ्याक्कै फिल्टर हुन्छ, कृष्णको लागि सजिलो बनाउनु भएको। होल मेकानिजम पनि त्यसरी नै हो, होल माया होइन, होल संसार यो जगत पनि त्यसैले नै कृष्णले क्रिएट गर्नुभएको। त्यसको अझै एउटा एक्सट्रिम फर्म चाहिँ उहाँ आफै आउँदाखेरि पनि झन् इल्युजन क्रिएट गर्नुभएको छ क्या। सो कृष्ण जब आउनु भएको थियो धरातलमा त्यति बेला नै एज अ फिजिकल भएको बेलामा पनि सबैले उहाँलाई एक्सेप्ट गरेको थिएन कि। पाण्डवहरूलाई त थाहा थियो कि होइन भगवान् हो भनेर, इभन अर्जुनलाई पनि साथी नै हो भनेर जस्तो लागिरहेको थियो, त्यो त विश्वरूप देखेपछि चाहिँ कन्भिन्स भएको कि भगवान् हो भनेर। सो भगवान्ले यस्तो गर्नुहुन्छ। रियल साइन्स बुझ्नलाई चाहिँ त्यो एउटा प्रोसेस। त्यसैले भगवान्ले गीता पनि भन्नुभएको छ कि होइन, भक्तो सेमी सखा चेति कि यो साइन्स बुझ्नलाई ऊ त एउटा डिभोटी हुनु पर्यो। र डिभोटी कसरी हुने? डिभोटी अरूको डिभोटी भएर, डिभोटीको डिभोटी भएर मात्रै होइन, डिभोटीको एसोसिएसनमा बसेर मात्रै डिभोटीको बारेमा बुझ्न सकिन्छ कि। सो एउटा चेन मेकानिजम छ, डाइरेक्ट मलाई बुझ्न सक्दैनौ है तिमीले भनेर कृष्णले भन्न खोज्नु भएको छ होइन। मेरो जो जसले बुझेको छ तिनीहरूको सङ्गतमा जाउँ अनि बल्ल मेरो बारेमा बुझ्न सक्छौँ। अर्को सखा चेती होइन, भक्तो सेमी सखा चेती। अर्को चाहिँ कृष्णलाई हायर सोर्स मानेर तपाईँले बुझ्न खोज्नु भने पनि त्यो ट्रस्ट आउँदैन कि है, र आफूभन्दा जुनियर भनेर त त्यो कृष्णलाई एक्सेप्ट गर्ने कुरै भएन। सो फ्रेन्डको लेभलमा जुन अर्जुनको लेभलमा थियो नि त्यो ट्रस्ट थियो कि होइन, यसले मलाई ठग्दैन है, यसले मलाई चिट गर्दैन, यो मेरो साथी हो यार, आफ्नो साथी हो, यसले मलाई सही कुरा भनिरहेको छ नि भन्ने त्यो फिलिङ भएकोले सो त्यो डिभोटीको एसोसिएसनमा आउँछ कि है यो दुवै कुरा चाहिँ। सो कृष्णलाई बुझ्नलाई चाहिँ गाह्रो छ, त्यसैले उहाँलाई छलिया पनि भन्नुको कारण त्यही होला होइन। कृष्ण अर्को कुरा जुन गर्नुभयो तपाईँले रासलीलाको कुरा, यो त एउटा पर्सपेक्टिभ भयो। अब रासलीलाको कुरा गर्दाखेरि चाहिँ रासलीलाको जुन शास्त्रिक होइन फिलोसफी छ होइन, त्यो एकदमै हायर फिलोसफी छ कि। हामी चाहिँ मन्डेन तरिकाले हेरेर चाहिँ त्यसलाई मन्डेन इन्टरप्रिटेसन गरेका छौँ अनि त्यसले चाहिँ नराम्रो कुरा नै लिएर आएको छ होइन। तर हाम्रो आचार्यहरूले यसको बारेमा बताउनु भएको छ कि that is the highest of जस्तै गोपीहरूको जुन फिलिङ छ नि त्यहाँ चाहिँ मोर फिजिकल एक्टिभिटी भन्दा पनि it was more based on feelings के होइन। It was not a physical act है, it was more feeling act के, जहाँ चाहिँ सब चिज छोडछाड गरेर म भगवान् कहाँ आएको छु के, त्यो फिलिङ सरेन्डर्डको फिलिङ होइन। त्यो चाहिँ त्यसैले चैतन्य महाप्रभु जब आउनुभयो उहाँले चाहिँ गोपीहरूको जुन फिलिङ छ नि त्यसलाई हाइएस्ट फिलिङमा मानिन्छ कि होइन। इभन साधु महात्माहरूको पनि फिलिङ त्यति हाइएस्टमा हुँदैन कि, सबभन्दा पिक फिलिङ जुन छ त्यो चाहिँ गोपीहरूको फिलिङ हुन्छ कि होइन। र हामी चाहिँ त्यही डिसिप्लिक सक्सेसनमा चाहिँ त्यो फिलिङ ल्याउन खोजेका छौँ होइन। यो चाहिँ फिलिङ नक्कली गरेर जस्तै कि त्यो सर्टेन पिपलहरूले भनौँ न बाबाजीहरू जुन छन् तिनीहरूले ल म त्यो फिलिङ दिन्छु, म गोपी भाव, तिमी गोपी जस्तो ड्रेस लगाऊ अनि गोपी भाव आउँछ भनेर। This is all bogus के, this is an internal thing है। इभन जब त्यो टाइममा भएको थियो होइन, कृष्णको टाइममा पनि this were internal feelings के होइन, इन्टरनल पास टाइम्स थियो, not physical pass times के। ग्रसली वर्ल्डमा भिजिबल पास टाइम थिएन के यो, this were more internal feeling के। गोपीहरू आफ्नो घरमा कुकिङ गरिरहेको थियो तर बट 24 आवर्स कृष्णको बारेमा सोचिरहेको थियो कि म कृष्ण कहाँ गएर कृष्णलाई कसरी प्लिज गर्ने के, कसरी मिठो मिठो कुरा खुवाउने होइन, कसरी कृष्णसँग त्यो एसोसिएट गर्ने होइन, उसको बाँसुरीको धुन सुनिराख्ने। This were like very highly advanced feelings के है। र अहिले हामीले पनि हुनुपर्ने भनेको 24 आवर्स यही फिलिङ हुनुपर्ने, त्यसैलाई कृष्ण कन्सियसनेस भनिन्छ कि होइन। कृष्णलाई सम्झेर हामीले गऱ्यो भने, जे पनि एक्ट गऱ्यो भने चाहिँ irrespective of result will be happy के होइन। यसलाई एकदम सिम्पल फर्ममा ल्याउने हो भने चाहिँ मान्छे यहाँ सबै चिज किन गरिरहेको छ कि ह्याप्पी हुनलाई कि होइन। सो तिनवटा बेसिक एलिमेन्ट, त्यो किन ह्याप्पी हुन खोज्छ त्यो पनि सोलसँग जोडिएको छ, सच्चित र आनन्द के। हाम्रो इटर्नल फिलिङ नै सोलको रियल आइडेन्टिटी, जस्तै चिनीको आइडेन्टिटी के हो, गुलियो हुने, नुनको के हो, नुनिलो हुने, त्यस्तै हाम्रो सोलको रियल आइडेन्टिटी के हो भने सच्चित र आनन्द। सत भने इटर्नल, हामी कहिले पनि मर्न चाहँदैनौँ। चित भने नलेज, हामीलाई कहाँबाट के कुरा सिकौँ भन्ने चाहिँ फिलिङ रहन्छ जहिले पनि, र आनन्द जहिले पनि ह्याप्पी हुन खोज्छ। हामी सबैजना ह्याप्पी हुन खोजिरहेछ कि, र ह्याप्पी हुने तरिका नै होइन त्यो कृष्ण कन्सियसनेस हो कि। जति बेला पनि तपाईँ कृष्ण कन्सियसनेस एकदम जहिले पनि ह्याप्पी हुन्छ कि, र त्यो एनर्जी छ नि आनन्दम बुद्धि वर्धनम त जहिले पनि बढ्दै जान्छ कि है। सो मैले एकदम कन्साइज गरेर भन्न खोजेँ, क्लियर भयो होला होपफुली। हरे कृष्ण।
धन्यवाद प्रभु।
हरे कृष्ण प्रभु, धन्यवाद प्रभु।
प्रभु अनि यहाँ मार्केटमा थुप्रो भागवत, ए सरी प्रभु, रमेश प्रभु के गर्दै
अनि यस प्रभुजी, अनि मैले यसमा भन्न खोजेको उहाँ हाम्रो प्रभुजीले यति राम्रो एक्सप्लेन गर्नु। अनि फेरि अर्को कुरो अलिकति हामीले जस्तो प्रायः मान्छेले क्रिटिसाइज गर्छ नि कृष्ण भगवान्ले रासलीला, तर अब हामीले हेर्ने हो भने भगवान् श्रीकृष्ण वृन्दावनमा 12 वर्ष मात्रै बस्नुभयो। हेर्नुहोस् है, त्यो रासलीला भनेको उहाँले 9 वर्षको एजमा गर्नुभएन। उहाँ सानै, अगर त्यो तरिकाले नै हेर्ने हो भने गोपीहरू त्यतिखेर देख्दाखेरि उहाँभन्दा ठुल्ठुलो उहाँको आमाको एजका अथवा उहाँभन्दा ठुला एजकाहरू हुनुहुन्थ्यो। त्यो 9 वर्षको मान्छे अब जुन प्रकारले मान्छेले क्रिटिसाइज गर्छ नि रासलीला गरेको थियो, त्यो एज हेर्नु त लु। अब भगवान् श्रीकृष्णले गोवर्धन लीला, गोवर्धनको जुन लीला, उहाँ 7 वर्षको हुनुहुन्थ्यो। 7 वर्षको एजमा उहाँले हो त त्यसो गर्नुभयो। 9 वर्षको एजमा उहाँले रासलीला गर्नुभयो। हेर्नुहोस् है, भनेपछि त उहाँ अब त्यो जस्तो प्रब्लम, त्यो एउटा कन्फिडेन्सियल र त्यो एउटा हाइली त्यो डिभोसनको, जस्तो गरेर रामचन्द्र भगवान् जब वनवासमा आउँदाखेरि योगीहरू भगवान्को लागि त्यो ईश्वरको लागि गर्नुहुन्छ। अनि रामचन्द्र भगवान् भन्नु म तिमीहरूलाई साथ दिनेछु, मेरो नेक्स्ट कल्पमा म जब नेक्स्ट मेरो अवतार हुन्छ भनेर त्यहाँ भन्नुभएको छ रामायणमा। ती गोपीहरू भनेको ती योगीहरू हुन्, ती ऋषिहरू हुन् एक्चुअली। त्यो यो सब कुरा हामीले बुझ्दै गएपछि नि त्यो हामी त्यो केही बुझ्दैनौँ, त्यो कुनै त्यस्तो हो बाहिरको मान्छेको लागि चाहिँ त्यो त्यस्तो त्यो देखिन्छ हो, फट्टै तिनीहरूले रासलीलापट्टि गइहाल्छन्।
हो,
त्यही भएर प्रभुपादले भन्नुहुन्छ भागवतमा पढ्दाखेरि त्यो 10th क्यान्टोमा डाइरेक्ट जम्प गर्ने हो होइन, त्यसरी सुरुबाट गएर तिमी त्यहाँबाट मात्रै बुझिन्छ भगवान्को लीला के हो। त्यही भएर चाहिँ भगवान् मेरो जन्म कर्म चाहिँ मेरो दिव्य, मेरो कर्महरू मेरो जन्महरू सब दिव्य छ। त्यो यो एउटा प्रकारले मात्रै मान्छेले भन्ने बित्तिकै हामीले त्यही भएर त डिभोटी हुनु जरुरी छ भनेको त्यही हो नि त। किन डिभोटीको एसोसिएसन हुनु जरुरी छ, तब मात्रै यी सब कुराहरू कन्फिडेन्सियल कुराहरू बुझिन्छ नि त। हो त्यसो कुराहरू।
धन्यवाद रमेश प्रभु।
धन्यवाद प्रभुजी।
प्रभु अनि यहाँ एउटा हामी अहिले मार्केटमा भागवत गीताका डिफ्रेन्ट भर्जनहरू, भाष्यहरू लेखिएका भेटिन्छन्। कसैले त गीता नाम मात्र जोडेर कुनै पनि गीताका श्लोकै नभएका आफ्नै तरिकाले सच गीता सच भनेर बिक्री भएका पनि मार्केटमा भेटिन्छन्। यहाँ प्रभुपादले भाष्यमा तल खुलाउनु पनि भएको छ 31औं श्लोकलाई एक्सप्लेन गर्ने क्रममा भागवत गीताको भाष्य लेख्ने धेरै दार्शनिकहरू छन्, तर तिनीहरूको भगवान श्रीकृष्णसँग कुनै विश्वासै छैन भनेर जुन लेख्नु भएको छ नि यो, अनि यिनीहरूले चाहिँ जस्तै यो के भन्न खोजिया प्रभु, यो कमर्सियलाइज ध्येयले उसले लेखेको भनेको कि क्षेत्रीय गुणलाई यसको केही गरेर समाजमा त्यसलाई चाहिँ त्यो रूपमा स्थापित गर्ने भनेको कि या आफूलाई चाहिँ प्रमुख पात्र बनाएर स्थापित गर्ने बढी चाहिँ हो हाम्रो बुझाइ चाहिँ, यसलाई कसरी आगामी दिनमा हामीले कसरी चिर्न पर्छ होला? भागवत गीता कसैले रिकमेन्ड गरे केही गर्दैछु भन्यो भने?
यस्तो छ, गीताको मेन एसेन्स नै, सो गीताको एसेन्स नै हाम्रो पत्रिकोले भनिराख्नुहुन्छ कि गीताको वर्डमै छ कि गीता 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 गीता। सो गीता र प्रोनाउन्स गर्दा गर्दै त्यागमा पुग्छ कि, सेक्रिफाइस हो कि होइन, सरेन्डर हो कि। सो त्यो एसेन्स दिने कुनै नलेज छ र त्यसलाई चाहिँ अरू डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट एनालोजिजहरूबाट दिइरहेको छ भने ठिक हो होइन। तर गीता चाहिँ मेन प्रभुपादको पर्सपेक्टिभबाट हेर्नु हो भने चाहिँ त्यो गीताले कृष्ण कहाँ पुगाउँदैन होइन, भक्तिमा लाँदैन भने चाहिँ त्यो गीताको मिनिङ भएन कि, गीतालाई डिस्टोर्ट गरेको है। सो मार्केटमा तपाईँले जुन भन्नुभयो सर्टेन लाइफमा एथिकल प्रिन्सिपल्सहरूको लागि गीता प्र्याक्टिस गर्नुपर्छ भनेर एथिक्सतिर लिएर गयो कि, तर त्यो एथिक्सलाई भक्तिमा ल्याउन सकेन कि। अर्को सर्टेन गीता थियो त्यो बिजनेस प्रिन्सिपल्समा लगिदियो होइन, म्यानेजमेन्ट स्किल्समा लगिदियो। त्यो म्यानेजमेन्ट स्किल्स ओके, त्यो लाइफ टाइमसम्म मात्रै रहन्छ कि। गीता के को लागि दिएको भने लाइफ पछिको लागि दिएको हो कि होइन, लाइफमा पनि हो युज होस् र लाइफ पछि पनि युज होस् कि, अनि it's related with the soul के। सो मान्छेले त्यसबाट गीताबाट सोलै उडाइदिएर होइन, बाँकी प्रिन्सिपल्स मात्रै राखेर त्यो खल्लो भयो कि। सो यदि होइन कसैले गीता पढ्न खोजिरहेछ भने यदि होइन गीता चुज गर्नु परेमा चाहिँ यस्तो गीता चुज गर्नु पऱ्यो जसले चाहिँ भक्तिमा लिएर गइरहेछ होइन, त्यसको होल एसेन्स। सो त्यस्ता सर्टेन गीताहरू कुन कुन छन् त होइन, of course definitely world wide होइन डिस्ट्रिब्युट भएको चाहिँ श्रील प्रभुपादको भगवद् गीता नै छ, भगवद् गीता एज it is. र त्यो बाहेक पनि श्रील रामानुजाचार्यको टिप्पणी छ भगवद् गीतामा, कमेन्ट्री छ, त्यस्तो पढ्न सकियो। श्रीधर स्वामीको छ, त्यस्तो पढ्न सकियो। बलदेव विद्याभूषणको छ।
त्यस्ता आचार्यहरू छन् जसले चाहिँ त्यसलाई चाहिँ भक्तिको डिरेक्सनमा लिएर गएका छन्। हो, त्यो गीताहरू चाहिँ पढ्न सकिन्छ। तर अगेन त्यति टाइम छैन होइन गीता पढ्नलाई भने सबभन्दा सजिलो उपाय नै प्रभुपादको भगवद् गीता पढ्ने। त्यसमा चाहिँ सबै आचार्यहरूका टीका टिप्पणीहरू सबै ल्याएर एउटा गीता बनाइदिनु भएको छ क्या, Bhagavad Gita as it is.
धन्यवाद प्रभु। हामी
भनेपछि प्रभु के अरे प्रभु भगवद् गीताको मुख्य उद्देश्य भनेको चाहिँ के अरे इमोसनल, प्रोफेसनल, मोटिभेसनल भन्दा पनि डिभोसनल हो, मेन इम्पोर्टेन्स भयो होइन।
राइट, अफकोर्स हो, या
अरू केही गर्नु छैन, मोटिभेसन भए पनि यही लाइफमा सकियो त्यो मोटिभेसन गर्ने मान्छे आज स्पिच दिएको छ, भोलि त्यसको जिउरो नसकिएला, प्यारालाइज भएर लड्ला भोलि, अनि उसको छैन अब सकियो उसको स्पिच।
राइट राइट
भनेपछि आत्मा र आत्माको स्तरमा लगेको छ योगीले, तर चाहिँ परमात्मासँग जोड्न सकेनन्, त्यो पनि खतम, भगवान्सँग जोडेनन् त्यो पनि खतम।
एक्ज्याक्टली। हो, त्यो कुरो त प्रभुपादले भन्नुभएको, त्यो कुरो प्रभुपादले पनि त भन्नुभइरहेछ नि त। उहाँले भन्नुभएको छ, के अरे मैले यत्रो यो भगवद्गीता लेखेर गरेँ, अगर कोही पनि एकजना चाहिँ कृष्णको भक्त बन्छ भने मेरो लाइफ सफल भयो भनेर म ठान्दछु भन्नुभएको। त्यो ज्ञान मात्रै कुरो होइन क्या, वास्तवमा चाहिँ डिभोटेड हुनु पऱ्यो, डिभोटी हुनु, कृष्णकै डिभोटी हुनु पऱ्यो। त्यही भएर कन्सियसनेस बनाएकै त्यही हो नि त, होइन? न त जस्तो के त यो संस्था बनाउँदा गड कन्सियसनेस भन्ने मात्रै कति भक्तहरूले भन्थे, प्रभुपादले no, that will be cheating. प्रभुपादले भन्नुभएको छ त, if it is a Krishna conscious then it is a God conscious, if it is God conscious then there will be cheating, there will be deviation, you know, so people will not be accurate. त्यही भएर अघि त्यो ईश्वरको कुरो भन्नुभयो नि अघि उहाँ हाम्रो प्रभुले के त्यो जनक महाराजको, वास्तवमा कृष्ण नै ईश्वर हो नि त।
प्रभु
पहिलाको युगमा अगर ईश्वर ईश्वर भन्ने कुराहरू कतिपय भन्ने छ, तर वास्तवमा चाहिँ अहिले आएर चैतन्य महाप्रभुले जुन दिनुभयो कि कृष्ण हो भने एकलै ईश्वर कृष्ण, बाँकी सब भृत्त, होइन? एकलै ईश्वर कृष्ण, जारे जैसे कराए नाचे से तैसे करे नृत्य भन्नु हो। त्यो कृष्ण नै ईश्वर हो नि त, वास्तवमा कृष्णकै भक्त हुनु। भगवद्गीता पढेर अगर कृष्णको डिभोटी भइएन भने त्यो त त्यो ज्ञान चाहिँ I think that's not a complete ज्ञान।
प्रभु यही क्रममा हामीलाई कसैले सुनिरहेछन् भने यो जोड्नु उपयोगी हुन सक्छ। अहिले समाजका विभिन्न ठाउँमा विभिन्न धर्म सम्प्रदायहरू एक्जिस्ट छन्, विभिन्न तरिकाले उनीहरू आफ्नो साधना अभ्यास प्रेम गरिरहेछन्। हामी कृष्ण साह्रै करुणामय हुनुहुन्छ भनेर हामी भन्छौँ। उसले आफ्नो जीवनकालमा कृष्णको चेतना पाएन, ठ्याक्कै कृष्ण नाम उच्चारण गर्न पाएन, यो प्रकारको सङ्गत पाएन, तर विभिन्न धर्म सम्प्रदायमा रहेर उसले जुन रूपमा भए पनि समहाउ गड कन्सियसनेसमा ऊ लागेको थियो र त्यो बेलामा ऊ बाँचिरहँदा उसले जे इष्ट मान्थ्यो त्यहीमै कन्सियस भएर उसले देह छोड्यो भन्दा त्यो बेलामा कृष्णको करुणाले यो मान्छेको के दोष छ र यसका विभिन्न लिडरहरूले विभिन्न लिडरहरू खडा गर्दै होलान्, मै हुँ भगवान भनेर मुक्तिको बाटो देखाएर प्रलोभनमा पारे होलान्, तभित्रको आत्मिक शक्तिलाई म लिएर जान्छु भनेर कृष्णले त्यो करुणा दिएर यो सम्प्रदायका मान्छेहरूलाई पनि आफ्नो धाम लैजानुहुन्छ होला कि प्रभु, कस्तो हुन्छ होला? हामीले किनकि हामीले सर्फेसली व्याख्या गर्दा त हामी के भन्छौँ, मर्दाखेरि उसको जे चेतना छ त्यही अनुसार पाउँछ भन्छ। अब उसको चेतना त उसले जे मानिरहेछ त्यही नै हुन्छ, कृष्ण चेतना त एक्कासी नआउला कि प्रभु भनेर सोध्न खोजेको क्लियर।
प्रभु यसमै म थोरै प्रश्न पनि जोडौँ प्रभु, तपाईँ त्यो भएपछि दुइटा मिलाउनु पनि भन्नु। जस्तै नर्मल्ली हाम्रो चाहिँ मायावादतिर गयो भने मै भगवान हो भनेर भगवानमा विलिन हुने कुराहरू आउँछ, तर जुन अरू जुन एब्राहमिक ट्रेडिसनको धर्महरू छ उहाँहरूमा भगवानको स्वरूपको खासै वर्णन नभए तापनि द्वैत भाव त छ नि त, उहाँ त द्वैत भाव त छ नि त। जस्तै कसैले चाहिँ भगवानै अल्लाह मै हो भन्यो भने त मार्छ त्यसलाई त त्यो थाहा छ, भन्नुको अर्थ त्यो चाहिँ द्वैत भाव त छ, तर भगवानको शरीर छैन भन्ने पनि छ। तर जुन हामीले मायावादमा चाहिँ भगवानको शरीर किन शरीर नभएर इभेन्चुअली भगवानमा मर्ज हुन खोजेको, मै भगवान स्थापित गर्न खोजेँ भनेर चाहिँ श्रील प्रभुपादको मुख्य त्यहाँ चाहिँ यो जुन हाम्रो यो एसियातिरको जुन हाम्रो भारतवर्षतिरको चाहिँ योगीहरूसँग समस्या थियो, तर जुन यतातिर जुन एब्राहमिक ट्रेडिसनको चाहिँ उहाँहरूमा द्वैत भाव त छ नि त, भगवान भनेको एउटा छुट्टै व्यक्ति हुनुहुन्छ, हामी छुट्टै जीव हो भन्ने छ, तर भगवानको शरीर भन्नेमा धेरै ज्ञान छैन। तर पनि भन्छन् फेरि भगवान्ले फेरि हेभेनमा चाहिँ चेयर, गोल्डन चेयरमै बसेर रुल गर्नुहुन्छ भन्नुहुन्छ फेरि, भने चाहिँ उहाँ वैकुण्ठकै भगवानको चाहिँ विशेष केही हिसाबले चाहिँ त्यो परिकल्पना पनि छ। त्यही भएर त्यसलाई कसरी जोड्नुहुन्छ प्रभु?
ओके, यसमा यस्तो छ, प्रभुपादले चाहिँ के भन्नुहुन्थ्यो भने इभन सो पहिलो कुरा यो बुझ्नु पऱ्यो कि प्रिन्सिपल्समा जाउँ, यो रिलिजन अब्राहिम, क्रिस्चियनिटी, हिन्दुइजम यो सबैलाई एकछिन छोडिदिउँ।
हो।
कन्क्लुजनमा जाँदाखेरि इनफ्याक्ट सबैजना होइन, हरेक ठाउँमा हरेक चाहे त्यो होइन एउटा एमाजोनको कुनै एकदम आदिवासी कम्युनिटी नै छ भने पनि तिनीहरूको पनि जाँदाखेरि तिनीहरूलाई रिलिजनको पनि आइडिया छैन होइन, त्यहाँ जाँदाखेरि पनि तिनीहरूले पनि हायर सोर्स एउटा हामीभन्दा माथि एउटा हायर सोर्स छ भन्ने सबैमा त्यो फिलिङ छ क्या।
चाहे त्यो कसैले सूर्यलाई मान्छ होला, कसैले होल नेचरलाई मान्छ होला, कसैले पहाडलाई मान्छ होला, कसैले नदी, कसैले सागर, होइन, डिफ्रेन्ट डिफ्रेन्ट एउटा आफ्नो एउटा फेथ छ कतै न कतै, तर हायर सोर्समा छ क्या, जसलाई चाहिँ तिनीहरूले भगवान् मानेको छ। जसलाई तिनीहरूले जसलाई भगवान् मानेको छ नि, तिनीहरूको पनि कमन प्रिन्सिपल छ, के छ भने भगवान् भनेको अल एट्र्याक्टिभ छ कि, सबैको कमन अन्डरस्ट्यान्डिङ। त्यही अल एट्र्याक्टिभको संस्कृत वर्ड नै कृष्ण हो क्या, कृष्णको मिनिङ नै अल एट्र्याक्टिभ हो क्या। सो उसको भगवान् अल एट्र्याक्टिभ छ भने उसको नाम अर्कै अर्कै राखिरह्यो होला, मेबी कृष्णको नाम नराखिरह होला, होइन, अर्कै केही नामले भनिरह होला, तर फिलिङ the same नै छ र जेन्युनली फलो गरिरहेछ। अब यहाँ चाहिँ प्रभुपादको कुरा आउँछ कि प्रभुपादले के भन्नुहुन्छ भने यदि कोही क्रिस्चियनिटीमा छ, उसले एकदम अनेस्टली होइन क्रिस्चियनिटी फलो गरिरहेछ, सिन्सियरली फलो गरिरहेछ भने चाहिँ he will also get higher destination के है। चाहे त्यो इब्राहिम रिलिजन होस् या हरेक हरेक रिलिजनको होइन, कुरा त्यही नै आउँछ। उसले एउटा मौका पाउँछ कि होइन, हायर डेस्टिनेसन पाउँछ, कि त त्यस्तो राइट एसोसिएसन पाउँछ, त्यो ग्रेजुअली उसलाई एलिभेट गराउनुहुन्छ। कृष्णले चाहिँ सबैलाई मौका दिनुहुन्छ होइन, डाइरेक्ट नै भगवान् कहाँ लिएर जानुहुन्छ, maybe yes up to Krishna, उसले लिएर जान सक्नुहुन्छ होइन। यो एउटा यो भक्तिको प्रोसेस भनेको चाहिँ एउटा हायरार्किकल सिस्टम छैन क्या प्रभु, एकदम अचम्मको छ क्या। This is दुईवटा मात्रै यस्ता स्टेक होल्डर्स छ क्या, एउटा चाहिँ हामी आफै, अर्को चाहिँ भगवान्। It's between you and God के। सो हाम्रो सिन्सियरिटी एकदमै स्ट्रङ छ भने कृष्णले हुनुहोस्, मतलब कृष्ण कन्सियस यो इस्कनमै भएर गर्नुपर्छ या हिन्दू नै बन्नुपर्छ भन्ने पनि छैन कि, it depends on Krishna होइन। उहाँले कृष्णले लिएर जान, कृष्ण भगवान्ले चाहनु भने जसलाई पनि लिएर जान सक्नुहुन्छ नि प्रभु, नभए त भगवानै भएन नि होइन।
त्यही त,
त भगवान्ले चाहिँ त्यो त्यसमा इरेस्पेक्टिभ नै छ होइन, तर एउटा प्याटर्न नै हेर्ने हो भने पनि सो भगवान्ले चाहिँ मौका दिनुहुन्छ। मौका कसरी दिनुहुन्छ? राइट एसोसिएसनमा चाहिँ लगिदिनुहुन्छ कि होइन। कोही अब जस्तै यहाँ पनि यो अमेरिकन कल्चरमा पनि हेर्ने हो भने कोही मान्छे एकदम राम्रो छ, इन्टेलेक्चुअल छ भने उसलाई चाहिँ त्यही अनुसारको रेफरेन्स पाएर अर्को इन्टेलेक्चुअल सर्कलमा गइरहेको हुन्छ नि। सो सिमिलरली डिभोसनल सर्कलको पनि त्यस्तै आउँछ कि एकदम सिन्सियरली कुनै होइन ट्रिनिडाड एन्ड टोबागो भन्ने ठाउँमा मानौँ होइन उसले प्र्याक्टिस गरिरहेछ सिन्सियरली, उसलाई के पनि थाहा छैन रिलिजनको भने कहाँबाट हो कहाँबाट कोही भक्त भेट्छ होला क्या उसले होइन। Not necessarily भगवान् कृष्ण कन्सियस डिभोटी नै भेट्छ, वैष्णव नै भेट्नुपर्छ भन्ने छैन, मेबी एकदम खतरा स्ट्रङ क्रिस्चियन पर्सनालिटी पनि भेट्न सक्छ क्या। सो भगवान्ले त्यसरी गाइड गरिदिनुहुन्छ। सो यो चाहिँ हाम्रो दीर्घ प्रभुको क्वेसनको आन्सर मैले त्यतातिर गएँ भने हाम्रो परम्परा प्रभुको चाहिँ उहाँले फर्दर के एड गर्नुभएको छ, I think त्यो पनि मैले कभर गरेँ जस्तो लाग्यो।
धन्यवाद।
हो, कभर भयो प्रभु?
हजुरले त्यही भन्नुभयो, द्वैत भाव, त्यो द्वैत भाव छ, त्यो कभर गर्नुभयो। एउटा फिक्स एउटै प्रिन्सिपलबाट होइन, जे होस् भगवान्ले हेरिरहनु भएको छ, गाइड गरिरहनु भएको छ प्रिन्सिपल। भगवान्को त स्वरूपै अब त्यत्रो जीव अनुसार भगवान्ले हरेकसँग एउटा सम्बन्ध राख्नु भएको छ भनेपछि त त्यति धेरै स्वरूप छ भगवान्को। प्रभु एउटा
त्यही त, किनकि यो भर्खरै यस्तो किन पनि आयो भन्दा भर्खरै कुनै सम्प्रदायको ठुलो धार्मिक केन्द्रको उपस्थितिमा कुनै ठाउँमा खाडी मुलुकमा भेला भइरहँदा 18-19 लाख मान्छे जम्मा हुँदा झन्डै 15-16 हजार मान्छेले, 100 मान्छेले ठाउँको ठाउँ प्राण त्यागे, 5 लाख मान्छे अस्पताल भर्ना भए होइन, हजमा हो, हज यात्रामा।
हजुर हजुरमा
त्यसरी उनीहरूले त एक दृढ प्रेम भाव सङ्कल्प लिएर त्यहाँ गए, त्यसरी शरीर छोड्न पर्यो। त्यो बेलाको चेतना कस्तो हुन्थ्यो होला भन्ने कुरामा हामीले अलिकति यो तरिकाले जोड्न खोज्यौँ।
त्यो एकदम गाह्रो छ प्रभु फेरि होइन। त्यो हामीले त्यहाँ गयो, हजमा गयो, हजमा गएर बडी लिभ गऱ्यो अनि ऊ डाइरेक्ट कृष्ण कहाँ पुग्यो भनेर त्यो फेरि कन्क्लुजनमा ल्याउन एकदम गाह्रो छ, किनकि अहिले हामी कलियुगका प्राणीहरू होइन, लाइफ टाइम अन्नेसेसरी कार्यहरू गर्छौँ होइन, सबै इलिगल एक्टिभिटिजहरूमा इन्भल्भ भइरहेको हुन्छौँ, सबै इलिगल लाइफस्टाइल बिताइरहेको हुन्छौँ, अनि लास्टमा चाहिँ अनि हज गइरहेको हुन्छौँ या लास्टमा कुनै तीर्थ गइरहेको हुन्छौँ होइन। सो त्यहाँ चाहिँ at the moment of death भनौँ न होइन, उसले उसको कन्सियसनेस डेफिनेटली उसको कन्सियसनेस त्यहाँ म्याटर गर्छ होइन, तर लाइफ टाइमको उसलाई उसको एकुमुलेटेड कर्म होइन, सबै चिज लाइफ टाइम सिन्सियर छैन, के पनि छैन, क्यालकुलेसन हुन्छ नि।
क्यालकुलेसन।
सो लाइफ टाइम सिन्सियर छैन, अब अजामिलको स्टोरी आउँछ क्या यहाँ, लाइफ टाइम सिन्सियर छैन होइन भने उसले चाहिँ मौका पाउँछ क्या, सेकेन्ड मौका पाउँछ क्या है। ल सपोज अजामिलको केसमा त उसले लाइफ नै पायो क्या त्यहीँ, अनि नेक्स्ट 6 मन्थ्स उसले यस्तो प्र्याक्टिस गर्यो कि होइन, अनि उसले ऊ चाहिँ गयो कि बल्ल ब्याक टु गडेड गयो होइन। सो हजको केसमा के हुनसक्छ भने सिन्सियर सोल छ भने मेबी जाला पनि होइन, तर इन जेनरल कलियुगको कुरा गर्ने भने चाहिँ उसले मेबी सेकेन्ड चान्स कसरी पाउँछ भने नेक्स्ट बर्थ पाउँछ क्या, ह्युमन बर्थ नै पाउँछ होला क्या, किनकि हज जस्तो पिलग्रिमेज ठाउँमा गएको छ भने मेबी सेकेन्ड बर्थ उसले चाहिँ ह्युमन फर्म पाउँछ होला, फेरि प्र्याक्टिस गर्ने मौका पाउँछ होला, and then they can go. So post life होइन, हाम्रो डेथ पछिको लाइफ के हुन्छ भन्नेको क्यालकुलेसन छ नि, एउटा कार्मिक क्यालकुलेसन यमराजसँग छ भने चाहिँ भक्तिको क्यालकुलेसन केवल भगवान्सँग मात्रै छ क्या, अरू कतै पनि त्यो हिसाब किताब भेटिँदैन कि,
भगवान
बिचमा दलाली कोही पनि भेटिँदैन। हुन्छ, हामी यो
पाइँदैन।
भेटिँदैन।
मार्गमा
प्रभु यसमै एउटा प्रभु यसमै जस्तो यही हजहरू गर्दा वा कुनै धर्म गर्दा पनि तपाईँको चाहिँ भक्ति गर्दा भगवान धामै पुग्नु भन्दा पनि भक्त यदि हाम्रो मेन फोकस त प्रेमा भक्ति शुद्ध भक्ति गर्नेतिर फोकस हो नि त। स्थिति जुन भगवत धाममै होस् त्यो व्यक्तिलाई त यो भौतिक संसारमा पनि भगवत धामै उसलाई त्यहाँ प्राप्त हुन्छ नि त। श्रील प्रभुपाद जस्तो व्यक्तित्वहरू त गोलोकमा मात्रै बसिराख्नु, उहाँ त गोलोकै लिएर उहाँ त होइन युनिभर्सबाट परोपकार पाएका सबैलाई चाहिँ उता तार्नको लागि हिँडिराख्नुहुन्छ। अनि त्यो स्थितिमा छोड्यो भने हाम्रो लागि त फाइनल डेस्टिनेसन रिजल्ट मात्रै मतलब छ नि त, हामीलाई गोलोक छिर्न छ। तर त्यो चेतना क्रिएट गर्नु पऱ्यो नि त। गोलोक चेतना भयो भने त गोलोक त यहीँ ठाकुर त यहीँ आउनुहुन्छ नि होइन। त्यो चेतनामा पो हामीले त भक्ति सिद्धान्त महाराजले भन्छ भगवान्लाई हेर्न भन्दा पनि भगवान् यस्तो कार्य गर्यो कि भगवान् हेर्न तपाईँलाई आउनुहोस्, त्यो कार्य गर्ने हाम्रो त्यतातिर हाम्रो फोकस हुनु पऱ्यो नि त होइन। फाइनल इभेन्चुअल रिजल्ट त भगवान्ले दिइहाल्नुहुन्छ नि। त्यो आफूले मेन सिन्सियरिटी एफर्ट हेर्नु भने त पाइहालिन्छ। त्यो एफर्ट नगरिकन रिजल्ट चाहियो भने बल्ल हामीलाई तलमाथि क्यालकुलेसनहरू गर्ने, यो गर्ने त्यो गर्ने, म्यानेजमेन्ट गर्न अलिकति आवश्यक पर्छ होइन।
हुन्छ प्रभु, आजको हामीले
अनि फेरि त तपाईँको त्यो जुन जो मक्कामा जान्छ नि हज गर्न, त्यहाँ त अब मक्केश्वर महादेवको छ अरे वासस्थान। मैले चाहिँ सुनेको कतिको साँचो के हो होइन, मैले जानेको त्यसले गर्दाखेरि त्यो अब मक्केश्वर अब हज गर्न जाँदाखेरि अब त्यही लेभलमा त अब वैकुण्ठै पुग्छन् भन्ने कुरो चाहिँ अब त्यो चाहिँ मलाई पनि त्यो विश्वास लाग्दैन है। अब वैकुण्ठ आउनलाई चाहिँ डेफिनेटली भगवान् विष्णुको भक्ति गर्नुपर्ने, तर अरू अरू एउटा लेभलमा चाहिँ पुग्दा हुन् तिनीहरू पनि। अब जस्तो कि मैले कतिजना मान्छेले भेटेको चाहिँ युएस आउनुभन्दा पहिला यिनीहरू कुवेतमा थिए अरे, अब खोजेको त युएसमा हो, तर पहिला सुरु म कुवेतमा गएँ, कुवेतमा 5-6 वर्ष बसेँ, अनि कुवेत पछि चाहिँ अनि फेरि मैले युएसको भिसा पाएपछि पछि युएस आएको भन्ने जस्तो सायद त्यस्तो पनि हुनसक्छ होला, त्यो पनि एउटा लेभल होला नि त अब होइन।
डेस्टिनेसन।
हो त्यस्तो अब कति छ कति छ भगवान्को सृष्टिमा यो त हाम्रो मटेरियल वर्ल्ड त धेरै एक अंश पनि छैन कि खै के छ अब होइन। त्यस्तो अब स्पिरिचुअल वर्ल्ड त मटेरियल वर्ल्डभन्दा कई गुणा ठुलो छ अरे होइन। अब त्यसमा कति होला त्यसमा टपमा चाहिँ त्यही भएर किन गोलोक भनेको विष्णुलोक भनेको अब त्यहाँबाट माथि साकेत धाम भनेको माथि छ, फेरि अब त्यहाँबाट फेरि भगवान् शिवशङ्करको धाम यस्तो होला।
हुन्छ प्रभु, आज हामी भागवत गीता वाचन, रिडिङ अनि सिकाइ छलफलको श्रृङ्खलाको 16औं एपिसोड हामी आज यहीँ रोक्छौँ। अहिले हामी अमेरिकन समय रातिको 8 बजे जोडिएका थियौँ। अहिले यहाँ 9 बजेर 22 मिनट गुज्रेको छ। जो जहाँबाट सुन्दै हुनुहुन्छ तपाईँको कुशल मङ्गलको कामना गर्छौँ हामी। हरे कृष्ण हरे
हरे कृष्ण हरे
हरे कृष्ण कृष्ण
कृष्ण कृष्ण कृष्ण हरे
कृष्ण कृष्ण
कृष्ण हरे हरे,
हरे,
कृष्ण हरे हरे,
हरे
हरे राम हरे
हरे
राम हरे
राम राम
राम हरे
राम राम।
राम हरे हरे।
राम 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 हरे हरे। अनन्त कोटि वैष्णव श्रील प्रभुपाद की
प्रभुपाद की जय, समस्त गौर
ल।
जय।
भक्तवृंद की जय।
जय।